अब हामी अन्तिम पटक एकचोटि ग्रुपमा सोध्छौँ होइन, कोही आउने हुनुहुन्छ भने, अनि अदरवाइज हामी आजको सेसन चाहिँ सुरु गर्छौँ है त। सो प्रहर सर, मेरो साउन्ड आइरहेछ? प्रहर सर?
हजुर सौरभ सर, एकदम मजाले आइरहेछ, म सुन्दैछु।
ओके, सो अब हामी 7:10 भइसकेको छ।
यहाँ बत्ती गएर अलिकति लेट भयो।
ठिकै छ। हामीले चाहिँ 7 to 8 भनेको सेसन हो, सधैँ 7:10मा स्टार्ट भइरहेको छ। अब आज पनि हामी 7:10बाट स्टार्ट गर्दैछौँ। कोही पनि आउनु जाने नगर्नु होला। प्रहर सर, यदि कोही आउनु भएको छ भने चाहिँ उहाँहरूलाई वेटिङ रुमबाट इन गराउने जिम्मा चाहिँ हजुरको है त अब।
हुन्छ सर, म हेर्छु, हजुर कन्टिन्यू गर्नु मजाले।
ओके, सो सबैमा नमस्कार। म चाहिँ सौरभ देवकोटा। अबको 6 दिनको जुन एडभान्स टेक्निकल एनालाइसिसको ट्रेनिङ सेसन रहन्छ, त्यसमा चाहिँ तपाईँहरूको मेन्टरसिप चाहिँ मैले गर्नेछु। म सौरभ देवकोटा हो, विगत लामो समयदेखि यही क्षेत्रमा छु र अहिले चाहिँ म मेरो लगानीमा पनि छु है त। सो अब आज चाहिँ हामी ट्रेनिङ सेसनलाई चाहिँ अलिकति अगाडि बढाइहाल्यौँ, तर त्योभन्दा पहिला चाहिँ यो अब एडभान्स टेक्निकल एनालाइसिसको ट्रेनिङ दिइरहँदाखेरि एउटा भन्नै पर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि हामीहरू चाहिँ हजुरहरूलाई चाहिँ जो सिकाइलाई चाहिँ अलिकति अभिवृद्धि अथवा सिकाइ तपाईँको हिजोको दिनमा जुन जे जति सिक्नु भएको थियो, युट्युब हेरेर होस् या गुगल हेरेर होस् या आफ्नो स्वविवेकले सिक्नु भएको छ, त्यो सिकाइलाई चाहिँ अझ पूर्ण रूप दिनको लागि चाहिँ हामीले हजुरहरूलाई सिकाइरहेका छौँ। यसमा कुनै पनि बाई या सेलका कुराहरू चाहिँ छैनन्। यो जुन यो डिस्क्लेमर चाहिँ एउटा राख्नै पर्ने कुरा भएको हुनाले चाहिँ मैले हजुरहरूलाई जोडिरहेको छु। सो तपाईँहरूले चाहिँ एकदमै ध्यानपूर्वक सुनिदिनु होला, ध्यानपूर्वक चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझ्ने कोसिस गरिदिनु होला। हामी एकदमै बेसिकबाट एडभान्सतिर जान्छौँ। र यो टेक्निकल एनालिसिसमा म तपाईँहरूलाई एउटा कुरा के क्लियरिफाई गर्न चाहन्छु भन्दाखेरि हामी चाहिँ यहाँ टिप्सहरू होइन, प्रेडिक्सनहरू अनि तपाईँहरूलाई ग्यारेन्टी प्रफिट हुन्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि गर्दैनौँ है त। तर हामी के कुरा गर्छौँ भन्दाखेरि एउटा बिगिनर्स जो स्टक मार्केटमा अथवा सेयर बजारमा छिर्दै हुनुहुन्छ, उहाँले प्राविधिक विश्लेषण सम्बन्धी ज्ञानहरू सिक्न खोजिरहनु भएको छ भने उहाँहरूलाई कसरी चाहिँ हामीले प्राविधिक विश्लेषण गर्ने त, कसरी रिस्कलाई म्यानेज गर्ने त, र त्यसै गरी हामीले जुन एउटा सुरुवाती समयमा बिगिनर्स हुँदाखेरि गर्ने मिस्टेक्सहरूलाई चाहिँ कसरी एभोइड गर्ने त है, त्यो चिजहरू चाहिँ हामी गर्छौँ। र मार्केटले साँच्चै नै कसरी काम गर्छ त टेक्निकल्ली भन्ने कुराहरूलाई पनि हामीले अबको दिनमा यो एडभान्स टेक्निकल एनालाइसिस अथवा भनौँ टेक्निकल एनालाइसिसको यो कोर्सको सेसनमा चाहिँ हामी कुरा गर्नेछौँ। हामी आज डे 5मा छौँ होइन, अर्थात् टेक्निकल एनालाइसिसको सुरुवात। अब हामी ढिला नगरिकन हामी स्लाइडतिर अगाडि बढ्छौँ। कृपया सबैजनाले चाहिँ माइकहरू अफ गरिदिनु होला जसरी गरिरहनु भएको छ। Thank you so much. So अघि पनि मैले कुरा जोडेँ टेक्निकल एनालाइसिस है त। अब टेक्निकल एनालाइसिसभित्र चाहिँ हामीले के पढ्छौँ त यो डे 5देखि डे 10मा भन्दाखेरि पहिला सुरु चाहिँ हामी बेसिकबाटै जान्छौँ, इन्ट्रोडक्सन टु टेक्निकल एनालाइसिस, त्यसै गरी डाउ थ्योरीका कुराहरू डे 5मा सिक्छौँ भने डे 6मा गएर चाहिँ हामी के हो त क्यान्डलस्टिक्स भनेको, चार्ट्सहरू भनेको के के हुन्, कस्ता कस्ता हुन्छन् चार्ट्सहरू, र त्यसमा हामीले सपोर्ट एन्ड रेजिस्टेन्स जुन तपाईँले एकदमै सुनिरहनुहुन्छ के हो तिनीहरू होइन। र त्यसै गरी डे 7मा गएर चाहिँ हामीले कन्सेप्ट अफ ट्रेन्ड्स, त्यसै गरी ट्रेन्ड एनालाइसिस र च्यानलहरूको बारेमा सिक्छौँ भने डे 8मा गएर भोल्युम प्राइस एक्सनहरू, भोल्युमको एक्सनहरू, त्यो जुन दुइटैलाई मिलाएर चाहिँ कसरी चाहिँ एनालाइसिस गर्ने भन्ने कुराहरू, र त्यसै गरी डे 9मा गएर चाहिँ हामीले इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटर्सहरूलाई चाहिँ हामीले चाहिँ सिक्ने कोसिस गर्छौँ भने त्यसै गरी डे 10मा गएर चाहिँ हामीले ओभरअल समराइजेसन गर्छौँ र डे 10 एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले डे 5देखि डे 10सम्म चाहिँ कसैले पनि नछुटाइकन चाहिँ यो सेसनलाई चाहिँ साथ दिनु होला है त। So all about technical analysis, day 5 introduction to technical analysis. मेरो अब सबैलाई आइरहेको छ भने कृपया चाहिँ त्यो हाम्रो च्याट बक्समा चाहिँ यस लेखिदिनु होला है त। पोर्टफोलियो म्यानेजमेन्टको वान यो हुन्छ, म च्याट पछि हेर्छु है त, म च्याटतिर डाइभर्ट हुन चाहन्न। यहाँमध्ये हामी जो जो जति छौँ यहाँहरूमध्ये टेक्निकल एनालाइसिस गरिरहनु भएको अथवा टेक्निकल एनालाइसिस भन्ने टर्मसँग चाहिँ वाकिफ भइरहनु भएको कोही हुनुहुन्छ भने हात उठाएर केही शब्द बोलिदिनु। कसरी बुझ्नु भएको छ टेक्निकल एनालाइसिस भनेको? एनिवान?
टेक्निकल एनालाइसिस सर त्यही त हो, डेली जुन हाम्रो जुन चार्टहरू बन्छन्, जो हुन्छ के भन्छ त्यसलाई, जुन प्राइस एक्सनहरू हुन्छ नि त्यो, त्यसमा तल माथिलाई अब ग्यापहरू कहिले माथि आउँछ कहिले तल आउँछ, त्यसलाई चाहिँ अब हामी अलिकति अब धर्का तानेर या केही गरेर अब त्यसलाई चाहिँ कहिले रेसिस्टेन्टमा आउने हो कहिले सपोर्टमा आउने हो, अब त्यही हिसाबले चाहिँ अहिले कहिले चाहिँ बाई डिमान्ड छ, कहिले चाहिँ सेल डिमान्ड छ, कहिले बेच्न सकिन्छ कहिले किन्न सकिन्छ, अब त्यही नै निचोड निकाल्ने होला नि टेक्निकल एनालाइसिसबाट।
हजुर, एउटा सानो फ्रेजबाट सुरु गर्छु। What भन्दाखेरि फन्डामेन्टल र त्यसै गरी when भन्दाखेरि टेक्निकल एनालाइसिस है त। अघि हाम्रो प्रहर सरले योभन्दा अगाडि गएको 4 डेजमा तपाईँहरूलाई जुन फन्डामेन्टल एनालाइसिस सिकाउनु भयो, फन्डामेन्टल एनालाइसिसबाट तपाईँले के के सिक्नुभयो भन्दाखेरि कस्ता कम्पनीहरू हामीले छनौट गर्ने त हाम्रो इन्भेस्टमेन्ट पर्पजको लागि होस् या भनौँ न सर्टेन तपाईँको चाहिँ अब हामीले चाहिँ 6 मन्थको लागि ट्रेडिङ गर्न खोजिरहेको छौँ अथवा 3 मन्थको लागि चाहिँ ट्रेडिङमा चाहिँ होइन इन हुन खोजिरहेको छौँ अथवा सर्टेन गोल राखेर चाहिँ ट्रेडिङमा छिर्न खोजिरहेको छौँ अथवा भनौँ न त्यो कुराहरू चाहिँ जुन गरिरहेका थियौँ हिजोमा फन्डामेन्टलको कुरामा चाहिँ भने अब टेक्निकल एनालाइसिस भनेको चाहिँ कहिले कहिले किन्ने होइन। हिजो हामीले फन्डामेन्टल अब जे स्टकहरू अ काइन्ड अफ फन्डामेन्टल्ली चाहिँ हामीले चाहिँ सर्ट आउट गर्न त सिक्यौँ नि त होइन। अब टेक्निकली भनेको चाहिँ कहिले भनेर सिकाउने चाहिँ एउटा टुल्स पनि हो क्या। र टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस स्टक मार्केटको जुन विश्लेषण गर्ने प्रविधि छ त्यसको दुई पाटो हो। र टेक्निकल एनालाइसिसमा चाहिँ अब फन्डामेन्टलको बारेमा म धेरै कुरा गरिनँ है त, किनभने फन्डामेन्टल तपाईँहरूले 4 दिन लगाएर पढिसक्नु भएको छ। टेक्निकल एनालाइसिस भनेको चाहिँ यहाँ हेर्नुहोस् त, method of studying past prices in order to forecast the future price है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले गएको दिनहरूमा चाहिँ कुनै पनि स्क्रिप्टले होस् या कुनै पनि एबिसी भन्ने चिजले होस्, कसरी चाहिँ गएको दिनमा चाहिँ कसरी चाहिँ उतार चढावको यात्रा तय गरेको थियो त, त्यो स्टडीहरूलाई त्यो उतार चढावहरूलाई चाहिँ स्टडी गरेर चाहिँ हामीले अब आउने आगामी दिनहरूमा चाहिँ कसरी चाहिँ त्यो अगाडि बढ्ला त, कसरी चाहिँ त्यसको यात्रा तय होला त भनेर चाहिँ एउटा काइन्ड अफ फोरकास्ट गर्ने टुल्स हो अथवा मेथड हो। यसमा चाहिँ हामीले चाहिँ स्टक हो प्राइसहरूको पुरै भनौँ न कतिसम्म पुगेको थियोदेखि लिएर कतिसम्म पुग्छ होइन, त्यो सबै कुराहरू चाहिँ स्टडी गर्छौँ। र हामीले चाहिँ यसमा तपाईँको चाहिँ के के गरेर गर्छौँ त भन्दाखेरि तपाईँको अघि सरहरूले जोड्नुभएको जस्तै उतार चढाव रहिरह्यो, त्यसै गरी प्याटर्न्सका कुराहरू होइन। अनि टेक्निकल एनालाइसिस चाहिँ हामीले किन गरिरहेका छौँ भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको चाहिँ सबै कुराहरू हुन्छ नि, जस्तै कि त्यो अब हामीले टेक्निकल एनालाइसिसमा त डाटासँग खेलिरहेको हुन्छौँ हो, त्यो डाटाले चाहिँ विगतका सबै कुराहरू चाहिँ रिफ्लेक्ट गरिरहेको हुन्छ क्या है, त्यो डाटाले चाहिँ सबै कुराहरू रिफ्लेक्ट गरिरहेको हुन्छ। त्यो हुनाले चाहिँ हामीले त्यसमा चाहिँ टेक्निकल एनालाइसिस गरेर चाहिँ सम्भावित रूपमा चाहिँ फ्युचरमा हुन सक्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ पढ्ने एउटा मेथड है त्यो हो। Study past market data, price and volume to predict probable future and price and identify trading opportunities using के के त प्राइस, ट्रेन्ड्स, प्याटर्न्स, इन्डिकेटर्स, जुन हामी अबका आउने दिनमा पढ्नेछौँ है त। यो टेक्निकल एनालाइसिस चाहिँ किन गरिन्छ त भन्दाखेरि, टेक्निकल एनालाइसिस किन गरिन्छ भन्नुहुन्छ भने यहाँ मैले एउटा इन्फोग्राफिक्स पनि राखेको छु। Study and analyze the market, understanding the market direction, identify the trend, continuation or reversal. त्यसै गरी हामीले अबको स्टक्सहरूको चाहिँ फ्युचर फोरकास्ट गर्नको लागि र त्यसै गरी एउटा भनौँ न हुन सक्ने सम्भावित होइन ट्रेडिङ अपर्च्युनिटिजहरूलाई आइडेन्टिफाई गर्नको लागि र त्यसै गरी अर्को चाहिँ रिस्क म्यानेजमेन्ट गर्नको लागि है त। सो यहाँसम्म खासै केही कुरा छैन है। यो जुन तपाईँहरूले एउटा स्क्रिनमा देखिरहनु भएको छ नि टेबुलर फर्म है, टेबुलर फर्ममा हेर्नुहोस् त त्यहाँ के के देखिएको छ, मार्च यो मार्च जुलाई होइन फेब्रुअरी, यहाँ चाहिँ महिना छ। त्यसै गरी यतापट्टि टमेटो भनेको छ, टमेटो सायद स्मल होइन, टमेटो सानो सानो गोलभेडा। त्यसै गरी यतापट्टि प्राइसहरूको कुरा छ र एभरेजको कुराहरू छ होइन।
यसरी हेर्दाखेरि केही देखियो त, केही बुझियो त? अघि हामीले जुन फर्स्टको स्लाइडमा जुन एउटा चार्ट देखिरहेका थियौँ, त्यहाँ त केही हदसम्मको चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भनौँ न एनालोजी अथवा त्यहाँ चाहिँ केही हदसम्मको चाहिँ तपाईँले चाहिँ एउटा देख्ने चिजहरू चाहिँ छ जुन भिजुअलाइजेसन है। तर यो टेबुलर फर्ममा हेर्दाखेरि कति कुराहरू चाहिँ हामीले अब मिस नै गरिरहेछौँ कि, जस्तो कि 1.25 यता सुरुमा तपाईँ जानुहुन्छ भने है, यता 1.25 होइन, त्यसै गरी तपाईँको चाहिँ यो 1.4375, अब यिनीहरू होइन बढिरहेछ कि घटिरहेछ, अब यो हामीले के लाउनलाई चाहिँ अब एउटा एउटा हेरिरहनु परिरहेछ हो। त्यसै गरी कुन सिजनमा हो त होइन, कुन सिजनमा हो भन्ने कुराहरू पनि अब हामीले राम्रोसँग केलाउन सकिरहेको छैनौँ। तर एकचोटि यसैलाई नै हामी अर्को तरिकाले हेरौँ है त। यहाँबाट हामीले धेरै कुराहरू थाहा पाएनौँ, तर यसलाई हामी अर्को तरिकाले हेरौँ, जुन चाहिँ छ हाम्रो अर्को स्लाइडमा। हेर्नुहोस् त, यो के रहेछ भन्दाखेरि अब कालीमाटीको चाहिँ मन्थली एभरेज ट्रेड प्राइस रहेछ क्या। एउटा टमेटो जनवरीमा होइन कुन चाहिँ कति बिकेको थियो, अब अथवा भनौँ कति प्राइसमा थियो, त्यसै गरी तपाईँको फेब्रुअरीमा आएर कति प्राइससम्म झऱ्यो र मार्चमा कति प्राइससम्म गएको थियो होइन। ओभरअल तपाईँको 2013देखि 2021सम्मको चाहिँ तपाईँको चाहिँ यो जुन टेबुलर फर्मको डेटा थियो त्यसलाई चाहिँ हामीले चाहिँ यो लाइन चार्टमा हेर्दाखेरि चाहिँ के भयो त, एउटा ओहो टमाटरको प्राइस चाहिँ तपाईँको यस्तो यस्तोसम्म पनि भएको थियो होइन, यस्तो उचाइसम्म पुगेको थियो, अहिले फेरि घटिरहेको अवस्था रहेछ, हिजो दिनमा चाहिँ बढ्दो अवस्थामा थियो भन्ने कुराहरू हामीले बुझ्न सक्यौँ है। अब टेक्निकल एनालाइसिस भनेको पनि हामीले गर्न खोजेको पार्ट चाहिँ त्यही नै हो क्या होइन। अब हेर्नुहोस् त, नेप्सेको डेटाहरू तपाईँहरूले सुनिरहनुहुन्छ, नेप्से आज यतिले बढ्यो उतिले बढ्यो होइन, यतिसम्म पुगेको थियो, न्यूनतम यति भनौँ न यति तलसम्म आएको थियो र बन्द हुँदाखेरि यतिमा भयो अरे, ओहो टर्नओभर यति धेरैको कारोबार भयो अरे। अब त्यहाँ चाहिँ बुझ्नलाई त छ है, बुझ्नलाई त बुझिरहेको छ नि त, नेप्से यतिसम्म बढेछ यतिसम्म घटेछ, तर हामीले त्यहाँबाट एउटा क्लियर रूपमा चाहिँ भनौँ न अब के भइरहेछ त वास्तविकतामा भनेर चाहिँ यो टेबुलर फर्मबाट हेर्न चाहिँ अलिकति गाह्रो भयो। हुन त योभन्दा धेरै अगाडि यो ट्रेडिसनल वेमा चाहिँ हामी टेबुलर फर्मबाट पनि कति डेटाहरू एनालाइसिस गरेर हुन्छौँ होइन, तर पछिल्लो समय यो टेबुलर डेटालाई चाहिँ तपाईँको पिक्टोरियल फर्ममा हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि एउटा क्लियर भ्यू देख्नुहुन्छ कि यो क्यान्डल स्टिक, यो चाहिँ क्यान्डल स्टिक चार्ट हो र क्यान्डल स्टिक चार्टमा चाहिँ तपाईँले एउटा क्लियर भ्यू देख्नुहुन्छ र यही क्यान्डल स्टिकको चार्टको बेसिसमा रहेर चाहिँ हामीले चाहिँ टेक्निकल एनालाइसिस गर्ने गर्छौँ। अब के हो क्यान्डल स्टिक चार्ट, के हो क्यान्डल स्टिकको प्याटर्न भन्ने कुराहरू चाहिँ अब आउने दिनहरूमा पनि आउँछ, तर आज हामी टेक्निकल एनालाइसिसको इन्ट्रोडक्सन पार्टमा छौँ भने यसमा चाहिँ अझ डिपली जाउँ है त। तपाईँहरूले चाहिँ अहिले यो ठ्याक्कै यो चार्ट खोलिरहेको बेलामा म तपाईँलाई एउटा कुरा के बताइदिन्छु भन्दाखेरि यो चार्टको चाहिँ जुन यो तपाईँले चार्ट देखिरहनु भएको छ, यो चार्ट देखिरहनु भएको छ जुन यो चारवटा घेराभित्र, यो चार्टमा चाहिँ तपाईँको जुन यो सुरुको बक्समा तपाईँले जुन देख्नुहुन्छ यो भनेको चाहिँ कम्पनीको नाम, त्यसै गरी टाइम फ्रेम र कम्पनीको उतार चढावको बिन्दुहरू देख्न सक्नुहुन्छ भने त्यसै गरी यतापट्टि तपाईँको यो स्केलमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ माथिसम्मको स्केलमा चाहिँ कति प्राइसमा चलिरहेको छ भने यहाँ चाहिँ तपाईँको यो भोल्युमको चाहिँ एक्सिस रहेको छ। र त्यसै गरी तपाईँले जुन अघि मैले तपाईँहरूलाई एउटा लाइन चार्टमा देखाएको थिएँ नि है, त्यो लाइन चार्ट चाहिँ हिजोको दिनमा रहेको थियो, यो अझ अलिकति पुरानो प्रवृत्ति हो। हुन त म चार्ट, टाइप्स अफ चार्टको बारेमा अझ पछि पनि आउँछु, एकदम विस्तृत रूपमा आउँछु, तर अहिले कुरा गरिरहँदाखेरि जुन हामी स्टक मार्केटमा छौँ, स्टक मार्केटमा हाम्रो के पनि भनिरहेको थियो भन्दाखेरि यतिसम्म खुल्यो भनेको अथवा भनौँ योसम्म खुल्यो ओपन, अथवा यो के छ हाई, सरी हाई हाम्रो यहाँसम्म पुग्यो, त्यसै गरी झरेर लो यहाँसम्म आयो अथवा क्लोज यहाँ गएर बन्द भयो। एक दिनमा एउटा कुनै पनि एबिसी भन्ने चिजको उतार चढाव हामीले चारवटा बिन्दुमा पाइरहेछौँ भने यो चारवटा बिन्दुलाई चाहिँ अब हाम्रो लाइन चार्टमा देखाउनु त गाह्रै हुन्छ कि चाहिँ हामीले एभरेज लिनु पर्यो र एभरेज चाहिँ ठिक छ, यो चारमा पुगेको रहेछ, यो पाँचमा पुगेको रहेछ, सरी यो पाँचमा, यो चारमा, यो दुईमा, यो तिनमा हो। अब यो 5 + 4 + 3 + 2 गरेर चाहिँ डिभाइड बाई 4 गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एभरेज निकालेर चाहिँ एउटा फिक्स बिन्दु आउँछ र हामीले त्यसलाई चाहिँ यसरी लाइन चार्टमा प्लट गर्न सक्यौँ। तर हामीसँग चाहिँ के छ त यहाँ चारवटा कुरा छ। आज बजार कतिमा खुल्यो, उच्चतम कतिसम्म पुग्यो, न्यूनतम कतिसम्म आयो र बन्द हुँदाखेरि कतिमा भयो होइन। यो कुराहरूको अलिकति प्रपर भिजुअलाइजेसन गर्नको लागि चाहिँ हामीले चाहिँ के को सहारा लिइरहेको छौँ त आज हामीले चाहिँ सहारा लिइरहेको छौँ क्यान्डलस्टिक चार्टको है, अथवा भनौँ टेक्निकल एनालिसिसमा हामीले सहारा लिइरहेको छौँ क्यान्डलस्टिक्स चार्टको। र क्यान्डलस्टिक चार्ट जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ हाम्रो क्यान्डलस्टिक चार्ट भयो है त।
सो हामी फेरि ब्याक टु स्लाइडमा आउँ। यो भनौँ न, यो टेक्निकल एनालाइसिस भनेको चाहिँ किन गरिन्छ, यसमा केही न केही लजिकहरू त हुनु पऱ्यो नि त, होइन? टेक्निकल एनालाइसिसमा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अब तपाईँको टेक्निकल एनालाइसिस चाहिँ एउटा साइन्स नै रहेछ क्या, होइन? जस्तै कि यो पिक्चरबाट पनि तपाईँले केही कुराहरू भ्यूहरू पाउनुभयो होला। एउटा भलिबल, होइन, माथिसम्म पुग्दाखेरि चाहिँ यहाँ चाहिँ कति फोर्सहरू लाग्ला, होइन? यो फोर्सहरू लाग्दाखेरि चाहिँ यसले, यहाँ साइन्सबाट पनि हुनुहुन्छ होला, सो साइन्सको अलिकति टर्महरू युज गरेँ मैले। यो जुन एउटा भलिबललाई हामीले यहाँबाट माथिसम्म फाल्दाखेरि हो, माथिसम्म फाल्दाखेरि कति फोर्सले फालिरहेछौँ, होइन? यसलाई चाहिँ तपाईँको ग्राभिटीको कुराहरू छ, ग्राभिटीलाई पनि हामीले अलिकति भनौँ न, ग्राभिटी भन्दा ग्राभिटीले जति तान्छ त्योभन्दा अझ बढी फोर्ससँग फाल्यो भने अझ माथिसम्म पुग्ने कुराहरू र बिचमा गएर यसको मोमेन्टमहरू के कस्तो रहन्छ त, यसको एसिलेसनहरू के कस्तो रहन्छ त, होइन? यस्तो कुराहरू। र माथि जुन एउटा टप लेभलमा पुगिसके पछाडि अब त्यो टप लेभलभन्दा माथि पुग्ने यसमा सामर्थ्य त छैन भनेपछि त्यो सामर्थ्य नहुँदाखेरि केही समय पछाडि फेरि यसरी ब्याक टु तपाईँको भनौँ न ग्राउन्ड लेभलमा आउने कुराहरू। अब यो ग्राउन्ड लेभलसम्म चाहिँ हामी यहाँबाट ग्राउन्ड लेभलबाट फालेका थियौँ, एउटा स्पिडमा फालेका थियौँ, एउटा फोर्समा फालेका थियौँ, एउटा टपसम्म पुग्यो र त्यस पछाडि यदि कुनै एक्सटर्नल फोर्स आएको छैन भने झर्ने नै हो त्यो बल हो। तर यदि त्यो हामी यदि त्यो उडिरहेको ठाउँमा चाहिँ कुनै बेलामा चाहिँ त्यहाँ भनौँ न अब तपाईँको एक्सटर्नल फोर्सहरू थप राख्यौँ भने के हुन्छ त, त्यहाँबाट पनि फेरि माथि फर्किन सक्ने चान्सेसहरू हुन्छ। सो टेक्निकल एनालाइसिस भनेको चाहिँ is a science के है। यो सायद यो पिक्चरबाट पनि धेरैले चाहिँ केही बुझ्ने मौका पाउनु भएको छ होला। यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ, पछि यो स्लाइड तपाईँहरूलाई हामीले प्रोभाइड पनि गर्छौँ है त। अब टेक्निकल एनालिसिसको बारेमा त हल्का बुझ्यौँ। टेक्निकल एनालिसिस भनेको प्राइससँग कुरा रहेछ, प्राइसलाई चाहिँ भिजुअल तरिकाले हेर्ने रहेछ। टेक्निकल एनालिसिसलाई चाहिँ तपाईँको त्यो जुन हिजोको दिनमा चाहिँ भएको उतार चढाव, प्राइसहरूको उतार चढाव अथवा प्राइससँग चाहिँ सँगै आउने चिजहरू धेरै कुराहरूको चाहिँ उतार चढावलाई चाहिँ हामीले एनालाइसिस गर्ने पार्ट त भन्यौँ। अब यो टेक्निकल एनालाइसिसको बेसिक प्रिन्सिपलहरू के के रहेछ त, होइन? तिनवटा बेसिक प्रिन्सिपल्सहरू छ र त्यसमा चाहिँ के के छन् भन्ने कुराहरू चाहिँ तपाईँलाई यहाँ हामीले डिस्प्लेमा सो गरेका छौँ। पहिलो प्रिन्सिपल रहेको छ प्राइस डिस्काउन्ट्स एभ्रिथिङ। यो चाहिँ हाम्रो डाउ थ्योरीको पनि सिद्धान्त रहेको छ, तर मैले चाहिँ अहिले three basic principles of technical analysis भनेर राखिरहेको छु। सो पहिलो नम्बरमा चाहिँ हाम्रो प्राइस डिस्काउन्ट्स एभ्रिथिङ है त। प्राइस डिस्काउन्ट्स एभ्रिथिङ भनेको के त भन्दाखेरि प्राइसमा सबै कुराहरू चाहिँ रिफ्लेक्ट भइसकेको हुन्छ क्या। सबै कुरा तपाईँले कतिपय तपाईँले थाहा भएको कुरा, कतिपय तपाईँले थाहा नभएका कुराहरू है। किनभने यो जो बजार छ, बजारमा यो प्राइससँग जोडिनु भएका जति पनि ट्रेडर इन्भेस्टरहरू हुनुहुन्छ त्यो त यही बजारको हो, होइन? सबै कुरा सबैलाई सबै थाहा हुन्छ भन्ने छैन, त कतिलाई थाहा हुन्छ अनि सबै कुराहरू चाहिँ प्राइसमा नै रिफ्लेक्ट भइसकेको हुन्छ भन्ने कुरा चाहिँ टेक्निकल एनालिसिसको एउटा बेसिक प्रिन्सिपलको पहिलो नम्बरमा छ। त्यसै गरी यही टेक्निकल एनालिसिसको अर्को दोस्रो बुँदामा के छ भन्नुहुन्छ भने प्राइस मुभ्स इन ट्रेन्ड्स है। यो प्राइसहरू चाहिँ तपाईँको जुन अघि हामीले त्यो चार्टमा हेऱ्यौँ नि, त्यो प्राइसहरू चाहिँ एउटा स्पेसिफिक ट्रेन्डमा चाहिँ अथवा एउटा स्पेसिफिक डिरेक्सनमा चाहिँ हिँड्छ अरे क्या, होइन? त्यसको चाहिँ त्यो एकदमै ऱ्यान्डम चाहिँ हुँदैन अरे। र त्यसै गरी तपाईँको अर्को थर्ड नम्बरमा आएको छ हिस्ट्री रिपिट्स इटसेल्फ भनेको चाहिँ market psychology leads to recurring patterns। विगतमा जे घटनाहरू भएका छन् नि ती घटनाहरू फेरि पनि दोहोरिन सक्छन् भन्ने चाहिँ एउटा सिद्धान्तको आधारमा चाहिँ हामीले चाहिँ टेक्निकल एनालाइसिस गरिरहेका हुन्छौँ। सो यो तिनवटा पार्टहरू चाहिँ three basic principles of technical एनालाइसिसहरू हुन् है त। अब यसमा पनि केही नबुझ्नु भएको पार्टहरू छ भने हजुरले नोटबुकमा चाहिँ राइट गर्न सक्नुहुन्छ अनि पछि मलाई 10 मिनट्सको सेसनमा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है त। So basic principles of technical एनालाइसिसभित्र जुन हामीले कुरा गऱ्यौँ नि, प्राइस डिस्काउन्ट्स एभ्रिथिङ है। प्राइसलाई चाहिँ तपाईँको जुन अब अघि मैले तपाईँहरूलाई सर्फेसले एउटा चाहिँ इन्फो दिएँ भने यसमा चाहिँ स्लाइडमा चाहिँ अलिकति डिटेलमा छ है त। प्राइस डिस्काउन्ट्स एभ्रिथिङ जुन हाम्रो पहिलो स्तम्भ रहेको थियो, अघि मैले भनेको थिएँ सबै फ्याक्टरहरू चाहिँ यसले चाहिँ भनौँ न चाहिँदैन अब प्राइसलाई चाहिँ क्या। हामीले यदि टेक्निकल एनालाइसिस गरिरहेको छौँ एक्सपेक्टेसन्सहरू अब हामीले जस्ट टेक्निकल एनालिसिस हेरे चाहिँ पुग्छ क्या, होइन? र त्यसै गरी तपाईँको all the factors affecting stock movements is reflected in price। कुनै पनि चिज जसले चाहिँ स्टकको प्राइसलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ यो क्यान्डल स्टिक्स अथवा स्टकको प्राइसमा चाहिँ तपाईँले रिफ्लेक्ट भएको देख्न सक्नुहुन्छ। अब यो कसरी रिफ्लेक्ट हुन्छ अथवा हामीले कसरी थाहा पाउँछौँ भन्ने कुराहरू चाहिँ भोलि टेक्निकल एनालाइसिसको त्यो क्यान्डलस्टिक चार्ट हामीले पल्टाएर हेर्दाखेरि चाहिँ त्यहाँ हामी कुरा गर्छौँ है त। सिफ्ट इन डिमान्ड एन्ड सप्लाईका कुराहरू चाहिँ पनि तपाईँको प्राइसमा रिफ्लेक्ट भएको हुन्छ भने टेक्निकल एनालिस्टहरूले चाहिँ जुन फन्डामेन्टलहरू, अब भनौँ न, हामीले त हिजो दिनमा फन्डामेन्टल पढ्यौँ, फन्डामेन्टल खत्रै हो, पढ्नै पर्छ होइन। तर टेक्निकल एनालिस्टहरूले चाहिँ त्यो फन्डामेन्टललाई चाहिँ इन्डाइरेक्टली नै भनौँ न काइन्ड अफ स्टडी गरिरहेको हुन्छ क्या। त्यही भएर पनि तपाईँहरूले पछिल्लो समय सुनिरहनु भएको होला, यदि बजारमै हुनुहुन्थ्यो भने सबैजना बढी चाहिँ टेक्निकल एनालाइसिसमै झुकाव राखिरहेका थिए है त। किन? किनभने फन्डामेन्टलको कुराहरू चाहिँ त्यो प्राइस एक्सनमा रिफ्लेक्ट भइसकेकै हुन्छ क्या। अनि अर्को कुरा चाहिँ to know the reason behind the rise and the fall of stock is not important. अब हामीले चाहिँ यदि प्राइसहरू हेरिरहेछौँ भने अब यो किन घटिरहेछ र किन बढिरहेछ प्राइस नै देखाउनु भए पछाडि हामीलाई त्यति धेरै इम्पोर्टेन्ट हुँदैन। हामीले त्यही अनुसार नै चाहिँ अब बाँकी चाहिँ एनालाइसिसहरू अगाडि बढाउने कुरा गर्छौँ है त। All the available information like economic data, news, fundamentals and market sentiment is already incorporate into the current price. यो सबै कुराहरू चाहिँ प्राइसमा आउँछ। सो प्राइस डिस्काउन्ट्स एभ्रिथिङ भन्ने कुराहरू है त। त्यसै गरी हाम्रो जुन दोस्रो स्तम्भ थियो प्राइस मुभ्स इन ट्रेन्ड, प्राइससँग चाहिँ तपाईँको चाहिँ एउटा ट्रेन्डमा हिँड्ने चाहिँ भनौँ न एउटा सर्टेन डिरेक्सनमा चाहिँ हिँड्छ होइन, यिनीहरू चाहिँ कुनै एउटा ऱ्यान्डम तरिकाले चाहिँ हिँड्दैन। अनि त्यसै गरी catching trend early, riding it and exiting at the end is the main focus. हामीले टेक्निकल एनालाइसिस गर्नुको वान अफ the reason है त। हामीले चाहिँ यदि कुनै पनि कम्पनीमा ट्रेन्ड आइरहेछ अथवा कुनै पनि प्राइसले चाहिँ अब एकदमै ट्रेन्डिङ हानिरहेको छ भने हामी चाहिँ त्यो चाहिँ केबाट थाहा पाउँछौँ त? टेक्निकल एनालाइसिसबाटै थाहा पाउँछौँ, जुन चाहिँ तपाईँको यो प्राइस मुभ्स इन ट्रेन्ड्सभित्र पऱ्यो है त। त्यसै गरी price is likely to continue moving in a particular direction rather than reversing. माथि नै आइसकेको कुरा हो। Market exhibits directional biases, forming upward अथवा डाउनवर्ड अथवा साइडवेज है, जुन तपाईँले यहाँ पिक्चरमा पनि काइन्ड अफ मैले एउटा सानो चिज चाहिँ राखिदिएको छु। सो यो up trend, down trend, ranging होइन, यो सबै कुराहरू चाहिँ हामी अब आउने दिनहरूमा अभियसली पढ्छौँ, इन डेप्थ पढ्छौँ है त। आज चाहिँ हामी इन्ट्रोडक्सनमा छौँ। अनि अघि मैले कुरा जोडेको थिएँ हिस्ट्री रिपिट्स इटसेल्फ, जुन हाम्रो तेस्रो नम्बरमा रहेको छ। यहाँ तपाईँले दुईवटा चार्टहरू देखिरहनु भएको छ काइन्ड अफ होइन। एउटा चार्ट चाहिँ पुरै तपाईँको चाहिँ एरोहरू एकदमै भनौँ न एक आपसमा घुमिरहेको छ भने अनि अर्कोमा चाहिँ तपाईँले मन्थली पर्फर्मेन्स देख्न सक्नुहुन्छ। टेक्निकल एनालिसिसको तेस्रो सिद्धान्तमा परेको चाहिँ इतिहासलाई दोहोऱ्याउँछ भन्नेवाला हो क्या। जस्तै कि तपाईँले चाहिँ यो जुन मन्थली पर्फर्मेन्स भनेर जुन यहाँ चार्ट छ, यो चार्ट यदि तपाईँले देखिरहनु भएको छ भने यहाँ 2016देखि 2025सम्म नेप्सेले जनवरीदेखि डिसेम्बरसम्म चाहिँ कति प्रतिशत भनौँ न पोजिटिभ गेन गर्यो या कति प्रतिशत नेगेटिभ गेन गर्यो भन्ने कुराहरू है। यो चाहिँ ओभरअल मन्थको हो र त्यसै गरी यहाँ चाहिँ हामी एभरेजको कुरा राखिरहेका छौँ। र यसमा सरर तपाईँले एकचोटि भनौँ न यत्तिकै यो चार्टलाई, सरी, जुन यहाँ कलर एनोटेसन्स छ, कलर एनोटेसन्स मार्फत पनि हेर्नुभयो भने सबैभन्दा बढी ग्रिन भएको चाहिँ समय कुन रहेछ त हेर्नुहोस् त। अब हामीलाई लाग्ला ज्यान हो जस्तो लाग्ला होइन, जनवरी जस्तो लाग्ला। अब जनवरीमा तपाईँ अलिकति हेर्नुहुन्छ भने यहाँ तपाईँको रेडहरू पनि छ है, डार्क रेडहरू अथवा स्लाइटली रेड टु ग्रिन पनि छ। तर हामी एकचोटि जुलाईमा हेरौँ त, जुलाईमा मोस्ट अफ the समय तपाईँको चाहिँ के रहेछ त, बढेको रहेछ क्या। सो हिस्ट्री रिपिट्स इटसेल्फ भन्नुको अर्थ चाहिँ जुलाईमा चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको ट्रेड गर्न आइरहेको छ, अथवा भनौँ July is the our trending market भनेर पनि हामीले यो हिस्ट्री रिपिट्स इटसेल्फ भनेर पनि देखिरहेका छौँ कि होइन। किनभने ह्युमनको साइकोलोजी हुन्छ नि, ह्युमनको साइकोलोजी नै त्यो अनुसार हुन्छ क्या मार्केटलाई हेरेर चाहिँ। अनि त्यो हुनाले पनि हामीले हिस्ट्री रिपिट्स इटसेल्फ भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसमा देख्छौँ। त्यस पछाडि हाम्रो अर्को स्लाइड रहेको छ। ओके, अर्को स्लाइड के भइरहेछ अर्को, सरी फर डिस्टर्बेन्स। अर्को स्लाइड रहेको छ हाम्रो हिस्ट्री अफ टेक्निकल एनालाइसिस है। अब टेक्निकल एनालाइसिस भनेको के हो हल्का हल्का बुझियो। अब टेक्निकल एनालाइसिसको हिस्ट्रीको कुराहरू पनि गरौँ न त होइन। अब एन्सियन्ट रुट्स, मैले चाहिँ एउटा टाइमलाइन देखाइरहेको छु एन्सियन्ट रुट्समा चाहिँ। अब त्यतिखेर चाहिँ तपाईँको वास्तवमा भन्यो भने मार्केटलाई एनालाइसिङ भनौँ न, एनालाइसिस गर्ने त्यस्तो कुनै एउटा मेथडहरू पनि थिएन। भएका थिए भने पनि तिनीहरू चाहिँ अब त्यति धेरै रेकर्ड भएको रेकर्डहरू चाहिँ छैन। तर तपाईँ हामीले जुन अहिले टेक्निकल एनालाइसिस भनेर क्यान्डलस्टिक्सहरूको बारेमा जुन कुरा गरिरहेका छौँ, त्यो चाहिँ हाम्रो जापानमा हुनुभएको एउटा जापानिज राइस मार्केट्स भनेको चाहिँ जापानमा एउटा जुन राइस व्यापारी हुनुहुन्छ, उहाँले चाहिँ एउटा तरकिब निकाल्नु भएको थियो कि। अब उहाँ चाहिँ राइस व्यापारी हो होइन। यो 2724देखि 2803तिर सोक्यु होन्मा पनि हो उहाँको नाम, अथवा मुनेहिसा होन्मा पनि भन्ने चाहिँ अब भनेर चाहिँ चिनिन्छ है। उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि अब उहाँ त चामल व्यापारी होइन, राइस व्यापारी। अनि उहाँले चाहिँ त्यो राइसको चाहिँ मूल्यहरू कतिमा चाहिँ भइरहेको थियो हिजोको दिनमा, एउटा ट्रेन्ड होला नि त होइन, त्यो ट्रेन्ड होला नि त भनेर चाहिँ उहाँले चाहिँ अब भनौँ न त्यसलाई अलिकति पिक्टोरियल फर्ममा हेर्दै जाँदाखेरि चाहिँ उहाँले त्यो एउटा ट्रेन्ड देख्नुभएको थियो र उहाँले त्यसमा चाहिँ टेक्निकल एनालाइसिस प्रयोग गरेर चाहिँ अलिकति आफूले आफूलाई भनौँ न काइन्ड अफ वेल्थीको चाहिँ जोनमा चाहिँ लाग्न सफल हुनुभएको थियो कि।
अनि त्यस पछाडि उहाँलाई सहयोग गर्ने अरू पनि धेरै हुनुहुन्छ। यो हिस्ट्रीमा चाहिँ मैले अटाउन भ्याइनँ, तर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ टेक्निकल एनालाइसिसको चाहिँ अब भनौँ न टेक्निकल एनालाइसिसको एउटा सुरुवात त भयो नि त होइन। सुरुवात भइसके पछाडि त्यस पछाडि अब त्यसलाई चाहिँ इभोल्युसन हुने क्रममा चाहिँ हामीले अर्को बिर्सन नहुने नाम भनेको चाहिँ चार्ल्स डाउ हो र उहाँको चाहिँ यो टेक्निकल एनालाइसिसमा धेरै कन्ट्रिब्युसन छ। अब उहाँले चाहिँ हिजोको हाम्रो जुन मुनेहिसा होन्मा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ अब त्यतिखेर एउटा ट्रेन्डहरू मात्रै हेर्नुभयो भने त्यसलाई अलिकति पूर्ण रूप दिने चाहिँ हाम्रो चार्ल्स डाउले कुरा भनौँ न पार गर्नुभयो क्या। अब उहाँलाई चाहिँ हामीले त्यो मोडर्न टेक्निकलको चाहिँ टेक्निकल एनालाइसिसको चाहिँ हामीले फादर पनि भन्ने गर्छौँ। चार्ल्स डाउको डिफ्रेन्ट भनौँ न विभिन्न सिद्धान्तहरू छ, त्यसलाई हामीले अब आउने स्लाइडहरूमा पनि पढ्छौँ। र मैले यहाँ पनि लेखेको छु, चार्ल्स डाउले एउटा डाउ थ्योरी भन्ने सिद्धान्त जुन निकाल्नु भएको थियो त्यतिखेर उहाँले डेभलप गर्नुभएको थियो, त्यसैको आधारमा चाहिँ अहिले तपाईँ हामीले पढिरहेको टेक्निकल एनालिसिसहरू आधारित छ है। अहिले जति पनि टेक्निकल एनालाइसिसहरू हामीले गरिरहेका छौँ, लाइक ट्रेडिसनल वेमा होस् या अहिले पछिल्लो समय जेनजी अथवा भनौँ न विगत विभिन्न यो इन्टरनेसनल मार्केटमा चाहिँ आइसिटी, एसएमसी अब जति अथवा जे जति नै भनिन्छ, ती सबै चाहिँ डाउ थ्योरीकै आधारमा बेस्ड भएर चाहिँ बनेको चाहिँ एनालाइसिस हो है, अथवा मेथड हो। त्यस पछाडि अब पछिल्लो समय मोडर्न ग्रोथ, अब अहिले यतिखेर त तपाईँको चाहिँ अब टेक्निकल एनालाइसिस यति धेरै नै भनौँ न ग्रोथ भइसकेको छ अथवा यति धेरै एडभान्स भइसकेको छ। अहिले पछिल्लो समय चाहिँ टेक्निकल एनालाइसिसको इम्पोर्टेन्स पनि तपाईँको चाहिँ वर्ल्ड वाइड नै छ है। अहिले पछिल्लो समय चाहिँ अब तपाईँको सबैजनाको चाहिँ हामीसँग के छ त? टेक्निकल डिभाइसेसहरू छ, ग्याजेट्सहरू छ हो। हामीसँग चाहिँ अब तपाईँको चाहिँ कम्प्युटरै हात हातमा छ होइन, अब मोबाइल होइन, त्यो लगायतको कुराहरू छ। सो त्यो हुनाले पनि पछिल्लो समय एकदमै डेभलप भएको छ टेक्निकल एनालाइसिसको पार्टहरू है त। हिस्ट्री चाहिँ तपाईँको यसो यस्तो रह्यो। त्यसै गरी जुन अघि मैले थ्योरीको कुरा गरिरहेको थिएँ, टेक्निकल एनालाइसिसभित्र डिफ्रेन्ट थ्योरीहरू छ क्या यहाँ। त्यही मध्ये हामीले चाहिँ यहाँ चारवटा चाहिँ तपाईँलाई चाहिँ कोट गरेर देखाएका छौँ। जस्तै कि डाउ थ्योरी, जुन चाहिँ हाम्रो चार्ल्स डाउले डेभलप गर्नुभएको थियो। त्यसै गरी सेकेन्डमा रहेको छ इलियट वेभ थ्योरी, जुन चाहिँ हाम्रो लर्ड नेसनल इलियटले डेभलप गर्नुभएको थियो। त्यसै गरी हाम्रो थर्ड नम्बरमा विकफ थ्योरी छ, जुन रिचार्ड डी विकफले डेभलप गर्नुभएको थियो भने अर्को थ्योरी छ गान थ्योरी, जुन चाहिँ हाम्रो डब्लुडी गानले चाहिँ डेभलप गर्नुभएको छ। यो सबै थ्योरीहरूको चाहिँ आफ्नै आफ्नै भनौँ न शैली छ कि यिनीहरूलाई एनालाइसिस गर्ने छुट्टै छुट्टै तरिकाहरू छ। तर हामीले यो स्लाइडमा चाहिँ के मात्र गर्छौँ त भन्दाखेरि हामीले यो ट्रेनिङ सेसनभरि चाहिँ हामीले डाउ थ्योरीमा मात्र चाहिँ डिस्कस गर्छौँ यो सेसनमा चाहिँ है त। सो डाउ थ्योरी भनेको कसले त? चार्ल्स डाउले चाहिँ अब भनौँ न डेभलप गर्नुभएको थ्योरी हो। र यसमा चाहिँ के छ त भन्नुहुन्छ भने bull and bear market are two terms coined by the theory है। बुल र बियरको बारेमा मैले यहाँ धेरै सिकाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि कसैलाई बुल एन्ड बियरको बारेमा सिक्न मन छ भने च्याटमा पनि लेख्न सक्नुहुन्छ अथवा हात उठाउन पनि सक्नुहुन्छ। म आफ्टर यो लास्टको 10 मिनट्सको सेसनमा चाहिँ म तपाईँलाई भन्नेछु। डाउ थ्योरीले अर्को के भन्छ भन्दाखेरि the bull market, sorry भन्नुहुन्छ, the bull market refers to an upward primary move. त्यसै गरी the bear market refers to downward primary move. अब डाउ थ्योरीलाई अलिकति भित्रबाट निहालौँ न त है। डाउ थ्योरीको चाहिँ जुन बुल मार्केटको एउटा जुन सिद्धान्त छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँ चार्टमा पनि देखिरहनु भएको छ, चार्टमा पनि देखिरहनु भएको छ। डाउ थ्योरीको चाहिँ हेर्नुहोस् त कसरी गइरहेको छ, एउटा अप ट्रेन्ड सिनारियो अथवा बुल मार्केट कसरी गइरहेको छ हेर्नुहोस् त है। अब यसमा मैले हायर हाई बनाउँदै गएको छ, यहाँ हायर लो बनाउँदै गएको छ, त्यसै गरी फेरि हायर हाई बनाउँदै गएको छ, यहाँ आएर हेर्नुहुन्छ तपाईँको हायर लो बनाउँदै गएको छ र त्यसै गरी यहाँ हायर हाई बनाउँदै गएको छ। यस्तो अपवर्ड तरिकाको एउटा भनौँ न एउटा अपवर्ड डिरेक्सनमा गइरहेको मार्केट हामीले बुल मार्केट भन्ने गर्छौँ। र बुल मार्केट चाहिँ तपाईँको चाहिँ भनौँ न पुरै होइन अपवर्ड डिरेक्सनमा जाँदाखेरि यसरी हायर हाई हायर लो हुँदै गएर बनाइरहेको हुन्छ भने प्राइसहरू चाहिँ एउटा भनौँ न एउटा वेमा चाहिँ तपाईँको चाहिँ अपवर्ड डिरेक्सनमा चाहिँ के भइरहेको हुन्छ त, दौडिरहेको हुन्छ है त। र त्यसै गरी बुल मार्केटमा हेर्नुहुन्छ भने ठिक अपोजिट हेर्नुहोस् त, यसरी ओहो यहाँ बियर मार्केट हो है, यो बियर मार्केट हो। यो स्लाइडमा चाहिँ अलिकति मिस्टेक भएको रहेछ, म मिलाउँछु। तर तपाईँले यहाँ हेर्नुभयो भने बियर मार्केटै छ हो। बियर मार्केट चाहिँ त्यसै गरी यसको ठिक अपोजिट तरिकाले चाहिँ हेर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ यो लो भन्दा यो अलिक माथि छ, त्यही भएर मैले हायर लो भनिरहेको छु। HL equals higher लो है। यो बुझाउनु पर्दैन, म यहाँ भनेर बुझाइदिन्छु। हायर लो। त्यसै गरी यहाँ तपाईँले के देखिरहनु भएको छ? सरी, लोवर लो। त्यसै गरी यहाँ के देख्नु भएको छ? Higher low, lower low, higher low हो। त्यसै गरी लोवर लो, त्यसै गरी हायर लो है। योभन्दा यो हायर लो, योभन्दा यो हायर लो है, योभन्दा यो लोवर लो, ठिक छ? ओके, सो अब बियर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइसहरू चाहिँ यसरी तपाईँको चाहिँ एउटा ट्रेन्डमा चाहिँ तपाईँको चाहिँ तल गइरहेको हुन्छ है त। त्यो कुराहरू चाहिँ यहाँ बुझाउन खोजिएको है त। यसलाई एकैचोटि हटाउनु मिल्दैन। तपाईँहरूले स्लाइड पाउँदाखेरि चाहिँ यो यहाँ जुन बुल देखिएको छ, यो चाहिँ भनौँ न सचिएर आउनेवाला छ है त। त्यसै गरी हामीसँग अर्को छ रेन्जिङ मार्केट। रेन्जिङ मार्केट एउटा रह्यो हाम्रो बुल मार्केट, त्यसै गरी हाम्रो अर्को छ बियर मार्केट र त्यसै गरी यो छ सेकेन्ड सरी रेन्जिङ मार्केट। अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा तपाईँले एउटा यहाँ देखिरहनु भएको छ चार्ट। यो चार्टमा चाहिँ हेर्नुहोस् त, इक्वल हाई हो, यहाँ पनि इक्वल हाई, यहाँ पनि इक्वल हाई, यहाँ हल्का स्लाइटली इक्वल हाई है। त्यसै गरी तपाईँ हेर्नुहोस् त, एउटा इक्वल लो हो, इक्वल लो, इक्वल लो, यसरी तपाईँले चाहिँ एउटै रेन्जमा चलिरहेको, यही रेन्जिङ मार्केट लेखिसकेको छ, एउटै रेन्जमा चलिरहेको मार्केटलाई चाहिँ हामीले के भन्छौँ त? रेन्जिङ मार्केट, अथवा डाउ थ्योरीले के भन्छ त? रेन्जिङ मार्केट है त। सो हामीले bear market, bull market and ranging मार्केटको बारेमा चाहिँ डाउ थ्योरीले चाहिँ कसरी डिफाइन गरेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्यौँ है त। अब हामी अर्को स्लाइडमा अगाडि बढौँ है त। डाउ थ्योरीमा हेर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनौँ न ट्रेन्डहरूको तिनवटा टाइप रहेछ क्या। एउटा रहेछ तपाईँको चाहिँ प्राइमरी ट्रेन्ड हो, त्यसै गरी अर्को रहेछ सेकेन्डरी ट्रेन्ड र अर्को छ तपाईँको माइनर ट्रेन्ड। अब मार्केटमा जुन प्राइमरी ट्रेन्ड छ, प्राइमरी ट्रेन्ड चाहिँ कतिसम्म लास्ट रहन्छ त, यसको टाइम फ्रेम कतिसम्म रहन्छ भन्दाखेरि लङ टर्म क्या, अलिकति तपाईँको मन्थदेखि इयर, अथवा यो मन्थ पनि छोडिदिउँ, अलिकति वर्षौँ वर्ष, 6 मन्थभन्दा धेरै वर्षौँसम्मको चाहिँ हामीले यदि ट्रेन्ड हेर्छौँ भने त्यो रहेको छ प्राइमरी ट्रेन्ड है त। त्यसलाई हामीले प्राइमरी ट्रेन्ड भन्छौँ। र त्यसै गरी अर्को सेकेन्डरी ट्रेन्ड छ। त्यो ट्रेन्डलाई चाहिँ हामीले जेनरली हेर्दाखेरि विक टु मन्थ हेर्छौँ हो, विक टु मन्थ हेर्छौँ र त्यो ट्रेन्डलाई चाहिँ हामीले के भन्ने भयो त? सेकेन्डरी ट्रेन्ड भन्ने भयो। त्यसै गरी अर्को हामीले जुन डेली बेसिसमा हेर्ने ट्रेन्ड छ, डेलीदेखि लिएर हामी विकलीसम्म जुन ट्रेन्ड हेर्छौँ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? माइनर ट्रेन्ड, माइनर ट्रेन्ड है। अलिकति लामो समयलाई हेर्नलाई चाहिँ हामीले प्राइमरी ट्रेन्ड भन्छौँ होइन। त्यसै गरी भनौँ न ठिक्कको भनौँ न बिचको समयलाई चाहिँ हामीले चाहिँ सेकेन्डरी ट्रेन्ड भन्छौँ भने छोटो अवधिको ट्रेन्ड हेर्नको लागि चाहिँ हामीले त्यसलाई माइनर ट्रेन्ड भनेर चाहिँ डिफाइन गर्छौँ है त। त्यस पछाडि अघि हामीले जुन प्रिन्सिपल्स अफ डाउ थ्योरीको कुरा गरिरहेका थियौँ त्यसलाई अलिकति काइन्ड अफ रिभाइज जस्तो गरौँ। प्रिन्सिपल्स अफ डाउ थ्योरीमा के के पर्छ भन्दाखेरि प्राइस डिस्काउन्ट्स एभ्रिथिङ। डाउ थ्योरीले के भन्छ त? Price discounts everything. त्यसै गरी मार्केटमा तिनवटा ट्रेन्डहरू हुन्छ, मेजर, सेकेन्डरी अथवा माइनर, अथवा भनौँ यो भनेको तपाईँको एकैछिन है त, यो भनेको तपाईँको प्राइमरी है, अनि त्यसै गरी सेकेन्डरी र त्यसै गरी माइनर, जुन हामीले अघिल्लो स्लाइडमा पनि पढेका थियौँ। र मेजर ट्रेन्डहरू चाहिँ के हुन्छ त? मेजर ट्रेन्डको चाहिँ तिनवटा फेजेसहरू के हुन्छ त? हामीले यहाँ प्राइमरी, सेकेन्डरी, माइनर ट्रेन्ड त भन्यौँ। अब यसको पनि फेजेसहरू के के हुन सक्छन् भन्दाखेरि एकुमुलेसन, पब्लिक पार्टिसिपेसन्स, त्यसै गरी डिस्ट्रिब्युसन्स है। र प्रिन्सिपल्स अफ डाउ थ्योरीले अर्को के भन्छ भन्दाखेरि the average must confirm each other, त्यसै गरी volume must confirm the trend है। अब जुन यो एउटा भनौँ न एउटा स्पेसिफिक ट्रेन्डमा गइरहेछ, स्पेसिफिक ट्रेन्डमा आइरहेछ, त्यसलाई चाहिँ तपाईँको भोल्युमले पनि सपोर्ट गर्नुपर्ने हुन्छ है त। यो प्राइसमा हुँदाखेरि कति भोल्युम आइरहेको थियोदेखि लिएर है, यो चाहिँ हामी अझ इन डिटेल टेक्निकल एनालाइसिसको कोडभित्र गएर पनि हामी मजाले हेर्छौँ है त।
यसमा त्यस्तो धेरै बुझ्नुपर्ने कुराहरू चाहिँ छैन, तर डाउ थ्योरीले के भन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझेको राम्रो। र सबैभन्दा मैले अघि पनि भने, सबै मोस्ट अफ the तपाईँको थ्योरिजहरू, मोस्ट अफ the एनालाइसिसहरू पछिल्लो समय चाहिँ हाम्रो डाउ थ्योरीमै बेस्ड भएको हुनाले हामीले चिजहरू हेर्नुपर्ने हुन्छ। र the trend continues until it gives definite reversal signal है त। र डाउ थ्योरी हामीले किन गर्ने त, डाउ थ्योरी चाहिँ अब डाउ थ्योरी चाहिँ हामीले किन हेर्ने त भन्ने कुराहरू पनि छ क्या। यसको इम्पोर्टेन्स के हो त है? यसको इम्पोर्टेन्स भनेको चाहिँ मार्केटको ट्रेन्ड्सलाई चाहिँ बुझ्नको लागि पहिलो नम्बरमा, र त्यसै गरी ट्रेन्डहरूको चाहिँ कन्फर्मेसन थाहा पाउनको लागि दोस्रो नम्बरमा, त्यसै गरी सम्भावित हुन सक्ने रिभर्सल्सहरू थाहा पाउनको लागि तेस्रो नम्बरमा, र त्यसै गरी चौथो नम्बरमा हेर्नुहुन्छ भने अलिकति लङ टर्म पर्सपेक्टिभ राखेर हेर्नको लागि, लङ टर्म एनालाइसिस गर्नको लागि रह्यो भने, त्यसै गरी 5 नम्बरमा छ टेक्निकल एनालाइसिसको फाउन्डेसन भएको हुनाले पनि हो यो एकदमै इम्पोर्टेन्ट छ है त डाउ थ्योरी है त। डाउ थ्योरी सकिसके पछाडि अब हामी जाउँ साइकोलोजी अफ मार्केट साइकल है। यो मार्केटमा जुन जति पनि अप्स एन्ड डाउन्सहरू हुन्छ तिनीहरू चाहिँ एउटा यहाँसम्मको क्लास के छ, राम्रै छ, हजुरहरूले आनन्दले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ नि है। यदि बुझिरहनु भएको छ भने यस लेखेर पठाइदिनु होला है त chat. So psychology of market cycle, market चाहिँ तपाईँको एउटा भनौँ न एउटा साइकलमा चलिरहन्छ क्या हो। मार्केट चाहिँ तपाईँको एउटा एकदमै साइकलमा चलिरहन्छ। अब यो चाहिँ मैले एउटा इमेज चाहिँ गुगलबाट लिएको है त, वाल स्ट्रिट वालको चिट सिट हो होइन। मैले चाहिँ यो चाहिँ तपाईँको गुगलबाट लिएको इमेज हो। यसमा चाहिँ तपाईँको एउटा साइकोलोजी चाहिँ भनौँ न एउटा ट्रेडिङको मार्केटको साइकोलोजी चाहिँ मजाले देखाएको छ क्या। तपाईँको चाहिँ सुरुवाती समयमा चाहिँ अब मान्छेलाई चाहिँ भनौँ न के लाग्छ भन्दाखेरि डिसबिलिफ जस्तो हुन्छ नि, अब उसले चाहिँ रिफ्युज गर्ने टाइपको के, यो त होइन होला, यो त हुनसक्छ, यो त पहिलाको जस्तै फेल हुनसक्छ बजार होइन, काइन्ड अफ मार्केट साइकलको साइकोलोजी है त। त्यस पछाडि अब अलिकति बढ्दै जान्छ हो, एनोटेसन्स युज गर्छु म। सुरुमा डिसबिलिफ है, अलिकति हो कि हो कि जस्तो हो। त्यस पछाडि जब बढ्दै जान्छ के चाहिँ यहाँ चाहिँ तपाईँको पहिला सुरु रिफ्युज गर्ने हुन्छ क्या मान्छेहरूले चाहिँ, ए अरू जस्तै झर्छ यो बजार, अब यो काम छैन बढ्दैन। त्यस पछाडि जब बढ्दै जान्छ साँच्चीकै मार्केट साइकललाई चाहिँ हेर्नुहोस् है, मार्केटको साइकलको साइकोलोजी अलिकति बढ्दै जान्छ, ओहो साँच्चै बढ्छ कि क्या हो है, त्यतिखेर पनि अब हामी अझ हेरेर बस्छौँ क्या। त्यस पछाडि फेरि अर्को भनेको चाहिँ अप्टिमिजम, यो साँच्चै नै र्याली हो कि क्या हो है। त्यस पछाडि फेरि माथि गएर तपाईँको बिलिफ, अब चाहिँ बबाल पैसा हाल्ने हो, इन्भेस्ट गर्ने हो, मोबाइलले कमाउने हो। हेर्नुहोस् त हामी यहाँदेखि कहाँसम्म पुगिसकेका छौँ र हामीलाई कहाँ गएपछि बिलिफ लागिरहेछ, अब चाहिँ पैसा हाल्ने हो, यो समय हो, अब समय आएको छ। त्यस पछाडि हल्का तपाईँले इन्भेस्ट गर्नुहुन्छ, त्यस पछाडि के हुन्छ मार्केट साइकलमा हेर्नुहोस् त, थ्रिलसम्म हामी पुग्छौँ। त्यतिखेर के लाग्छ, ओहो मैले त अझ धेरै किन्नुपर्ने, फेरि किन्ने हो, अब साथीहरूलाई पनि किन भन्ने हो है, त्यस्तो अवस्था। र त्यसै गरी अर्को भनेको चाहिँ यहाँ माथिसम्म युफोरिया के, यो चाहिँ तपाईँको एकदमै बुलिस, अस्ति हाम्रो जुलाईदेखि अगस्तको केसमा भएको होला है युफोरिया। I'm a genius है, मैले त खतरा कमाइरहेको छु यार, मलाई त के यो चाहिँ अब भनौँ न फन्डामेन्टल टेक्निकल त मैले हेर्नै पर्दैन रहेछ, अब म खतरा धनी हुन्छु हो। मार्केटको साइकलहरू हेर्नुहोस् है। त्यस पछाडि जुन युफोरिया पछाडि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने कम्पाइलेन्सी, यहाँ चाहिँ के भन्छ भन्दाखेरि होइन अर्को एउटा सानो र्याली आउँछ, त्यसको लागि हल्का कुल भएको हो कि जस्तो लाग्छ होइन। त्यस पछाडि जब अझ घट्दै जान्छ अनि एन्जाइटी सुरु हुन्छ क्या, ओहो मार्जिन कलहरू आउने हो कि, अझ यहाँभन्दा धेरै तल पो जाने हो कि, धेरै समय लाग्छ कि बजार फर्कन है। त्यस पछाडि पनि बेच्दैन, अनि पछि अर्को के हुन्छ denial, my investment are with great companies, they will come back. मेरो त के छ र ढुक्क छ, जतिसुकै बजार घटोस् न मलाई त ढुक्क छ, मलाई त के छ र, मैले त खतरा कम्पनी उठाएको छु। त्यस पछाडिको अर्को सिचुएसन भनेको प्यानिक हुन्छ क्या, ओहो यार सबैजनाले बेचिरहेको छ, मैले पनि बेच्नुपर्ने है, बेचिनँ है, अब म निस्किनुपर्छ कि क्या हो है, त्यो केस हुँदो रहेछ। र त्यसै गरी अर्को हुन्छ क्यापिटुलेसन है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब म सबै फालिदिन्छु, मसँग जति पनि सेयर छ म सबै फालिदिन्छु, अब मैले चाहिँ यो लस बेहोर गर्न सक्दिनँ। त्यस पछाडि के हुन्छ त भन्नुहुन्छ भने एङ्गर हुन्छ क्या। अब यस्तो स्टक मार्केटमा ए के गरे होला गभर्मेन्टले पनि होइन, चाहिँ नि अलिकति सेयर खेलाडीहरूलाई चाहिँ अथवा भनौँ न सेयर कारोबारीहरूलाई चाहिँ अलिकति सहयोग गर्नुपर्ने हो नि त, यस्तो पनि गर्ने हो त, यो कस्तो नीति नियम लिएर आएको होला। तपाईँले केही समय अगाडि सायद सुनिरहनु भएको थियो होला है। यो चाहिँ मार्केट साइकलको चाहिँ साइकोलोजी है। त्यस पछाडि जुन तपाईँको यसो भनौँ न यस्तो प्राइस चलिरहँदाखेरि यहाँ प्राइसहरू देख्नुहुन्छ, त्यस पछाडि डिप्रेसनको क्षण, डिप्रेसन भनेको चाहिँ अब त्यस्तो डिप्रेसन पनि होइन है, फेरि डिप्रेसन भनेको चाहिँ अब यो बजारमा काम गर्दिनँ, मैले सबै पैसा हारेँ होइन, के छ सेयरमै फालेछु लगायतको कुराहरूदेखि लिएर तपाईँको चाहिँ अर्को फेरि त्यही सुन हामी यहाँ थियौँ हिजोको दिनमा डिसबिलिफबाट चाहिँ सुरु हुन्छ क्या। अब यो जुन र्याली छ डिप्रेसन पछाडिको हेर्नुहोस् है, जुन र्याली छ यो बढ्दैन, यो फेरि अरू भनौँ नि अगाडिको जस्तै घट्ने हो कि क्या हो भन्ने सोच हुन्छ। र त्यसपछि जब साँच्चै नै बढ्दै जान्छ त्यसपछि फेरि हो अप्टिमिजम बिलिफ यिनीहरू आउने गर्दछ है त। यो चाहिँ साइकोलोजी अफ मार्केट साइकल हो। Okay. So market psychology refers to the overall mood or sentiment of investor and trader in financial market है त। त्यस पछाडि यसले चाहिँ हामीले चाहिँ अब यो भनौँ न अलिकति साइकोलोजीहरू बुझ्न सक्नु थाल्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ह्युमन इमोसनको कारणले गर्दाखेरि चाहिँ कसरी ड्रिभन भइरहेछ त मार्केट होइन, यतिखेर चाहिँ मान्छेको सोचाइ कस्तो छ त बजारप्रति होइन, त्यसको लागि चाहिँ भनौँ न एउटा चाहिँ अब तपाईँलाई एनालोजी चाहिँ तपाईँलाई चाहिँ यसले प्रदान गर्ने गर्छ क्या, यो अलिकति थाहा पाउनु भयो भने। अनि गएको त्यो जुन इमेजमा हामीले आठवटा फेजेसहरू हेऱ्यौँ होला, त्यो आठवटा फेजेसमा चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो तल डाउनमा हुँदाखेरि कसरी चाहिँ मान्छेहरू चाहिँ छैन बजारमा चाहिँ अब काम छैन होइन, र त्यसै गरी तपाईँको उच्चतम माथि जुन पुग्दै गर्दाखेरि एउटा टप लाग्दै गर्दाखेरि कसरी चाहिँ तपाईँको एउटा युफोरिया भनौँ होइन, ओहो यो त अब खत्रै जान्छ यहाँबाट पनि तपाईँको धेरै माथि जान्छ चिन्तै छैन होइन, लगायतको कुराहरू चाहिँ हामीले चाहिँ साइकोलोजी अफ मार्केट साइकलबाट चाहिँ रिड गर्न सक्छौँ है त। अगाडिको आठवटा फेजेसमा चाहिँ मैले त्यही देखाइरहेको हो र यसलाई चाहिँ मैले ठ्याक्क डिभाइड गर्दाखेरि चाहिँ मैले दुई भागमा डिभाइड गरेको छु। The up trend rally भनेर एउटा छ भने अर्को के छ हामी अर्को स्लाइडमा आउँछौँ। The up trend र्यालीभित्र चाहिँ मैले के के राखेको छु भन्दाखेरि डिसबिलिफ, होप, अप्टिमिजम, बिलिफ र पुरै युफोरिया है। अब यसमा चाहिँ इमोसन्सहरू कस्तो रहन्छ त, तपाईँले यहाँ देखिरहनु भएको छ स्केप्टिसिजम इन डिसबिलिफ है, त्यसै गरी होपमा चाहिँ तपाईँको कसियस एन्ड अप्टिमिजम, त्यसै गरी अप्टिमिजममा र जुन बिलिफको हामी एउटा फेजमा हुन्छौँ त्यतिखेर चाहिँ कन्फिडेन्स, र जब चाहिँ तपाईँको चाहिँ युफोरियाको फेजमा छौँ हामी एकदमै ग्रिड अनि पछि फोम हो कि तपाईँको चाहिँ अस्ति हाम्रो अगस्त या जुलाईको टपमा बसिरहँदाखेरि चाहिँ यहाँभन्दा नि बजार माथि नै पो पुग्छ त, अथवा भनौँ मैले यत्रो चाहिँ बढ्दैन बढ्दैन भनेको मार्केट यहाँसम्म त आयो, अब यहाँबाट पनि माथि जाने हो कि म त चाहिँ तपाईँको चाहिँ छिर्नलाई चाहिँ होइन छुट्छु कि क्या हो भन्ने जस्तो कुराहरू, त्यो चाहिँ तपाईँको युफोरियाको मोमेन्ट हो। अब यतिखेर प्राइस एक्सनहरूले कसरी काम गर्छ भन्ने कुराहरूदेखि लिएर त्यतिखेर त्यो ट्रेडरको बिहेभियर कस्तो हुन्छ भन्ने कुराहरू पनि यहाँ गरिएको छ है। डिसबिलिफमा हामीसँग समय, ओहो समय त रहेनछ त। यो प्राइस एक्सन र की ट्रेडर्स बिहेभियरको कुरा पनि मैले यहाँ तपाईँलाई जोडेको छु, तपाईँले स्लाइडमा पनि मजाले हेर्न सक्नुहुन्छ है त। अब यो खास भन्यो भने मैले अघि तपाईँको पिक्चर देखाएर पनि तपाईँलाई चाहिँ उ गरिसकेको छु। र जुन मैले अर्को भन्छु भनेको थिएँ त्यो चाहिँ the down trend or the crash है, त्यसलाई चाहिँ मैले त्यसलाई पनि चार भागमा डिभाइड गरेको छु, complacency, anxiety and panic, capitulations and anger र त्यसै गरी फेरि के त डिसबिलिफ है। यसको इमोसन्सहरू कम्प्लायन्सी हुँदाखेरि तपाईँ चाहिँ इग्नोरेन्स हुनुहुन्छ होइन, त्यसै गरी एन्जाइटी र प्यानिकको समयमा चाहिँ मान्छेलाई चाहिँ डर हुन्छ, र त्यसै गरी क्यापिटुलेसन्स र एङ्गरको फेजमा हामी हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब रिजाइन छोडिदिने हो बजार होइन, र त्यसै गरी डिसबिलिफ हुने केसमा चाहिँ अब त सबै बेचेर निस्किन्छु छिर्दैन बजार टाइपको के हेर्नुहोस् त। अनि यतिखेर की ट्रेडर बिहेभियरहरू के के हुन्छ र प्राइस एक्सन कसरी पनि हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई मैले स्लाइडमा व्यक्त गरेको छु है त। सो यसरी हाम्रो आठवटा मार्केट साइकोलोजीहरूलाई चाहिँ हामीले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ एकदमै जो हामीले आठवटा त्यो फेजेसहरू देख्यौँ नि, तिनीहरू चाहिँ तपाईँको चाहिँ एउटा प्याटर्नमा एउटा भनौँ न प्राइस एक्सनमा चाहिँ हिँडिरहेको हुन्छ र त्यसलाई चाहिँ टेक्निकल एनालाइसिस गर्नेहरू अथवा भनौँ इन्स्टिट्युसनल स्मार्ट मनीहरूले चाहिँ सजिलैसँग देख्छन् र त्यही अनुसार चाहिँ उनीहरूले कारोबार गरिरहेको हुन्छ है। The two technical zones that align with भनौँ न psychological model are accumulations and capitulations. अब एकुमुलेसन भनेको जुन हाम्रो फेज टूमा थियो र त्यसै गरी क्यापिटुलेसन्स भनेको हाम्रो फेज सेभेनमा छ है। अब यो जुन फेज टूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि institutional buying at the beginning of the new trend र त्यसै गरी क्यापिटुलेसन सेभेनमा आएर के हुँदो रहेछ भन्दाखेरि panic selling at the end of the down trend, हेर्नुहोस् है त, near the market bottom. So psychology of market साइकलको चाहिँ वान नम्बरमा आइडेन्टिफाई एकुमुलेसन भन्ने कुरा छ अथवा फेज टू हो भन्ने कुरा छ। Accumulation is the consolidations where pro traders start accumulating long position. This phase is systematically studied using Wyckoff method. खास भनौँ न हामीले सुरुदेखि के पढिरहेको छौँ भन्दाखेरि टेक्निकल एनालाइसिस किन गर्ने, के हो टेक्निकल एनालाइसिस, टेक्निकल एनालाइसिस गर्दाखेरि के के थाहा पाइन्छ त, के के थाहा पाइँदैन त होइन, र त्यसै गरी मार्केटको साइकलहरू साइकोलोजीहरू कसरी चलिरहन्छ त, त्यसमा पनि तपाईँको जुन हाम्रो होपको जुन अघिको फेज थियो त्यो वास्तवमा हुने चाहिँ के हो त, त्यसमा चाहिँ एकुमुलेसन हुने हो कि के हो त होइन, त्यो कुराहरू रहन्छ भने हाम्रो अर्को सेकेन्डमा चाहिँ के छ त आइडेन्टिफाई क्यापिटलाइजेसन्स अथवा फेज सेभेनको एङ्गर डिप्रेसन है त। अब यसमा चाहिँ तपाईँको के हुने हो, यसमा चाहिँ तपाईँको मोस्ट अफ the भनौँ न ट्रेडरहरू यदि अलिकति यस यो चिजहरूमा चाहिँ भनौँ न इन्फर्म हुनु भएन भने अब उहाँहरूले गुमाउने अथवा आफ्नो चाहिँ लसहरूलाई चाहिँ कम गर्ने भन्ने कुराहरू हो होइन। अब यसको टेक्निकल सिग्नेचर पनि मैले राखिदिएको छु, यसको स्लाइड तपाईँलाई हामी प्रोभाइड गर्छौँ है त। सो अब flexibility and adaptive in technical analysis भन्ने कुरा छ।
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको चाहिँ हामीले कुनै पनि मार्केटमा कुनै पनि टाइम फ्रेममा हामी गर्न सक्छौँ कि। अहिले चाहिँ हामीले केमा सोचिरहेछौँ भन्दाखेरि स्टक मार्केटको कुरा गरिरहेछौँ। स्टक मार्केटमा पनि तपाईँको इक्विटी, डिभेन्चर, बन्ड्स होइन, म्युचुअल फन्ड्सको कुराहरूमा हामी हेरिरहेछौँ। त्यसै गरी जुनै पनि टाइम फ्रेम के तपाईँको हामी अब भनौँ न मिनिमम 1 सेकेन्डदेखि लिएर म्याक्सिमम् हामी मन्थली, इयरलीसम्म पनि गरिरहेको हुन्छौँ हो। टेक्निकल एनालाइसिसको फ्लेक्सिबिलिटी एन्ड एडेप्टेबिलिटीको कुरा गर्दैछौँ हामी। अनि अर्को भनेको technical analyst can analyze as many market as desired होइन। अब टेक्निकल एनालाइसिसमा चाहिँ हामीले एउटा के देख्छौँ भन्दाखेरि ट्रेन्डको कुराहरू देख्छौँ, बिहेभियरको कुराहरू देख्छौँ होइन। र टेक्निकल एनालिस्टले त्यति कुराहरू चाहिँ तपाईँको भनौँ न एउटा तरिकाले चाहिँ एनालाइसिस गर्न सक्छ भने अब उसले बाहिरको कुराहरू, बाहिरको मार्केटहरूलाई पनि एनालाइसिस गर्न सक्ने चाहिँ क्षमता राख्दछ। त्यसै गरी technical analysis gives you the view of bigger picture। अब हामीले अघि नै फर्स्टमा एउटा तपाईँलाई टेबुलर फर्मको स्लाइड देखाएको थियौँ र त्यस पछाडि तपाईँलाई चाहिँ के देखाएको थियौँ त अर्को क्यान्डलस्टिक्सको चार्ट देखाएको थियौँ। तपाईँले टेबुलर फर्ममा हेर्दाखेरि त्यो टेबल हेर्नुहोस् त कति लामो हेर्नु पर्यो र त्यसमा अझ हामीले एनालाइसिस गर्नलाई कति समय खेर्च पार्नु पर्यो होइन। तर जब हामी भोलि अब क्यान्डलस्टिक्स हामीले पढिसकेका छैनौँ, जब पढ्छौँ अनि यो कुरा गर्नु मजा आउँछ। हामी एकदमै लामो समयको टाइम फ्रेमलाई पनि के लामो समयको चिजहरूलाई लामो पिक्चर बिग एकदमै बिग भनौँ न गएको 5 इयर्सको चाहिँ पिक्चरहरूलाई पनि हामीले सजिलैसँग चाहिँ एनालाइसिस गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यसमा रह्यो है त। र applicability of TA in different time फ्रेम्सको कुरा छ। अब नेपालमा चाहिँ खासै यो त्यति धेरै भनौँ न त्यति धेरै चलन चल्तीमा त रहँदैन, तर पछिल्लो समय चाहिँ जुन T+3को कुरा आइसकेको छ र मान्छेहरू चाहिँ अलिकति इन्ट्राडेमा पनि बढी फोकस भइरहेको छ। म त इन्ट्राडे धेरै सजेस्ट गर्दिनँ, तर पनि इन्ट्राडेमा एकदमै मिनट मिनटको चार्टहरू, सेकेन्ड सेकेन्डको चार्टहरू हेर्नलाई चाहिँ एकदमै फोकस्ड हुनुहुन्छ, त्यसको लागि राखिदिएको मैले। सो बेसिकली इन्ट्राडे हामीले हेर्छौँ भनौँ न मिनटको टाइम फ्रेममा यदि हामी हेर्छौँ भने एकदमै भनौँ न बिहान 11 बजीदेखि 3 बजीसम्म नै हेर्ने हो, त्यस्तो कुराहरू छ भने चाहिँ। र त्यसै गरी हामी एउटा स्विङलाई हेरिरहेछौँ भने विक्स टु मन्थ्स हेर्छौँ, जुन चाहिँ तपाईँको सेमी एक्टिभ हुन्छ र यसमा चाहिँ हामी फन्डामेन्टल एन्ड टेक्निकल दुइटै हेर्नुपर्ने हुन्छ। त्यसै गरी साइकल जुन हामी हेरिरहेको हुन्छौँ, साइकलमा चाहिँ हामी वर्षौँ वर्षको हेर्नुपर्ने हुन्छ। कुनैमा चाहिँ तपाईँको सेमी प्यासिभ र सेमी प्यासिभ हुन्छ र त्यसमा पनि हामीले फन्डामेन्टल एन्ड टेक्निकल पार्टहरू दुइटै एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। साइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो भनौँ न एउटा चाहिँ नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि भाष्य छ नि त, लगभग 2-3 वर्ष चाहिँ बियरिस साइकलमा जाने र त्यसै गरी फेरि बुलिस साइकलको छुट्टै इयर्स आउने भन्ने कुराहरू होइन, त्यो कुरा रह्यो भने त्यसै गरी बाई गर्ने किनेर छोडिदिने मात्र हो भने चाहिँ त्यो चाहिँ सधैँको लागि भइहाल्यो। त्यो चाहिँ हाम्रो प्यासिभ इन्कमको रूपमा लिन्छौँ र त्यसमा चाहिँ हामी नितान्त फन्डामेन्टल हेर्छौँ है त। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्भेस्टिङ फर क्यापिटल एप्रिसिएसन्स भनेको आफ्नो पुँजी बढाउनको लागि चाहिँ इन्ट्राडे स्विङ मजाले साइकलहरू भनौँ न दिन प्रतिदिन अथवा त्यही अनुसारको चाहिँ आफ्नो इन्भेस्टिङ त्यो क्यापिटललाई चाहिँ एप्रिसिएट गर्न लागि चाहिँ इन्ट्राडे स्विङ र साइकल हेर्छौँ भने हामी चाहिँ अब आफ्नो क्यास फ्लोहरू मेन्टेन गर्नको लागि चाहिँ अथवा भनौँ लङ टर्ममा चाहिँ प्यासिभ इन्कमको लागि चाहिँ हामी बाई गरेर होल्ड गरिदिन्छौँ। त्यसको लागि कुनै पनि टाइम फ्रेम हेर्नै परेन है। अब टेक्निकल एनालिसिसको वास्तव भन्ने हो भने प्रोज एन्ड कन्स सबै छ कि अहिलेसम्म हामीले कुरा गरिरहँदाखेरि ओहो यसको त फाइदै मात्र छ कि क्या हो जस्तो पनि लाग्छ होइन। त्यसमा तर यसमा केही प्रतिशत भनौँ न अलिकति कन्सहरू पनि छ। तर हेर्नुहोस् त तपाईँले यहीँ पनि देख्न सक्नुहुन्छ बुँदागत रूपमा प्रोज बढी छ क्या, भनेको फाइदा बढी छ, प्रोज एडभान्टेज, कन्स तपाईँको डिसएडभान्टेज है त। प्रोजहरू हेर्नु पर्दाखेरि चाहिँ chart patterns and other technical इन्डिकेटर्सहरू हेरेर चाहिँ हामीले राम्रो सजिलैसँग चाहिँ टेक्निकल एनालाइसिस गर्न सक्छौँ र टेक्निकल एनालाइसिस गर्ने क्रममा चाहिँ ट्रेन्डको डिरेक्सन थाहा पाउनलाई चाहिँ हामीले चाहिँ यसबाट चाहिँ मद्दत मिल्नेछ। त्यसै गरी हामीलाई चाहिँ कहिले इन्ट्री गर्ने र कहिले एक्जिट गर्ने भन्ने कुराहरू पनि टेक्निकल एनालाइसिसबाटै थाहा हुन्छ र आफ्नो प्रफिटलाई मिनिमाइज सरी प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि र त्यसै गरी लसलाई चाहिँ मिनिमाइज गर्नको लागि पनि टेक्निकल एनालाइसिसले मद्दत गर्ने गर्छ अथवा यसको एडभान्टेज रह्यो है। र त्यसै गरी अर्को advantage forecasting price trends regardless company financial prospectus। कम्पनीको फाइनेन्सियल अहिले जुनसुकै अवस्थामा होस् तर भनौँ न सरी कम्पनीको फाइनेन्सियल प्रोस्पेक्टसहरू जुनसुकै स्थानमा रहोस् तर पनि त्यसको जुन हिजोको दिनमा प्राइसहरूको जुन उतार चढाव थियो त्यसबाट चाहिँ हामीले विगतमा के हुनसक्छ सरी भविष्यमा के हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्ने रह्यो है त। त्यो चाहिँ हाम्रो के रह्यो त टेक्निकल एनालिसिसको एडभान्टेजको रूपमा रह्यो। र यसमा हामीले अर्को एडभान्टेज भनेको चाहिँ के हो त भन्नुहुन्छ भने क्राउड साइकोलोजी र सेन्टिमेन्ट देख्ने कुराहरू हो कि। अब यो क्राउड साइकोलोजी र सेन्टिमेन्ट हामीले कहाँबाट देख्छौँ? त्यहाँ त तपाईँले रातो र हरियो अघि जुन मैले सुरुमा स्लाइड देखाउँदा रातो र हरियोबाट देख्नु भएको छ, तलपट्टि त्यहाँ अरू के के देख्नु भएको छ होइन, त्यसको बारेमा हामी भोलि कुरा गर्छौँ कसरी देखिन्छ भन्ने कुराहरू। त्यसै गरी फ्लेक्सिबिलिटी विथ एनी मार्केट, कुनै पनि मार्केटलाई चाहिँ हामीले हेर्न मिल्छ। अहिले तपाईँहरूको जुन गोल्डहरू एकदम बढिरहेको छ, सिल्भरहरू एकदमै बढिरहेको छ नि नेपालको कन्टेक्स्टमा भन्ने हो भने त्यसलाई पनि हामीले यदि भोलि चाहिँ चार्टमा राखेर हेर्ने हो भने चाहिँ मजाले देखिन्छ है। सो अब यसको डिसएडभान्टेज पनि कुरा गरौँ है त, डिसएडभान्टेज पनि कुरा गरौँ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको यो टेक्निकल एनालाइसिस गरिरहँदाखेरि हामीले जति पनि इन्डिकेटर्सहरू चलाउँछौँ अथवा जति पनि टुल्सहरू चलाउँछौँ, त्यसमा चाहिँ सबैले डिफ्रेन्ट डिफ्रेन्ट सिग्नल गरेर आउँछ क्या। तर त्यो भनौँ न, त्यो डिफ्रेन्ट सिग्नलहरूलाई चाहिँ कुन चाहिँ भ्यालिड हो अथवा कुन चाहिँमा चाहिँ कन्फर्मेसन कुर्ने भन्ने कुराहरू चाहिँ टेक्निकल एनालाइसिसको अर्को पाटो रह्यो, जुन हामी आउने दिनमा कुरा गर्छौँ। अनि संसारमा कुनै पनि कुरा 100% हुँदैन, त्यसै गरी टेक्निकल एनालाइसिसमा पनि 100% एकुरेट भन्ने कुराहरू चाहिँ छैन है त। र यसमा अर्को एउटा कुरा छ, डिफ्रेन्ट ओपिनियन अफ एनालिस्ट। तपाईँले अहिले न्युजहरू सुन्नुहोला अथवा युट्युबमा गएर अरू चाहिँ नि प्राविधिक विश्लेषकहरूको चाहिँ कुराहरू सुन्नुहोला। कसैले चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ टेवा क्षेत्र अथवा सपोर्ट क्षेत्र मेरो एक्समा छ भन्ला, कसैले चाहिँ एक्स प्लस टूमा छ भन्ला हो। यसरी चाहिँ तपाईँको चाहिँ एनालिस्ट पछि नै चाहिँ डिफ्रेन्ट ओपिनियन हुनसक्छ टेक्निकल एनालाइसिसको क्रममा है। प्रोस एन्ड कन्स पनि मैले सकाएको छु है त। र त्यसै गरी यसको लिमिटेसन्सहरू छ। टेक्निकल एनालाइसिसले सबै कुरा गर्न सक्छ भनेर चाहिँ अघि मैले जोडेको थिएँ, तर टेक्निकल एनालाइसिसको केही लिमिटेसन्सहरू पनि त रहेछ नि त, होइन? त्यो चाहिँ के रहेछ त हेरौँ है त। Not a flawless investment method. अघि पनि एउटा दुईवटा स्लाइडमा के जोडिएको थियो भन्दाखेरि सर्टेन पर्सेन्ट चाहिँ हामीले फन्डामेन्टल हेर्नुपर्छ है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ भनौँ न दिन प्रतिदिन स्टडी गर्नुपर्ने, होइन? मार्केटको चाहिँ अब एक्सपिरियन्स त हिजोको दिनमा सुरुबाटै कसैले लिएर आएको हुँदैन, त्यसलाई चाहिँ आफूले आफूलाई एक्सपिरियन्स गर्दै लाने, मार्केटमा के कस्तो भइरहेछ। अनि यसमा अर्को कुरा भनेको धैर्य चाहिन्छ, डिसिप्लाइन चाहिन्छ हो, टेक्निकल मेथडहरूको नलेजहरू चाहिन्छ, जुन अब हामी आउने दिनमा गर्दै नै छौँ। र त्यसै गरी अर्को पोजिटिभ एटिट्युड है। अघि मार्केट साइकोलोजीमा भने जस्तै त्यहाँ चाहिँ तपाईँको अब मासमा जे गइरहेछ, क्राउडमा जे गइरहेछ, अलिकति विचार गर्नुपर्ने हुन्छ, पोजिटिभ एटिट्युडहरू राख्नुपर्ने हुन्छ भन्ने कुराहरू है त। त्यसै गरी अर्को pattern, trends and indicators are never precise. कतिपय अवस्थामा तपाईँको प्याटर्न, ट्रेन्ड, इन्डिकेटरहरू प्रिसाइज पनि हुँदैन, होइन? तर हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चार्ट निड्स, यहाँ तपाईँले अर्को एउटा पोइन्ट देख्नु भएको छ, चार्ट निड ह्युमन इन्टरप्रिटेसन। त्यहाँ प्याटर्नहरू त देखिन्छ हो, तर त्यो प्याटर्नहरू प्रिसाइज नहुन सक्छ नि त। प्रिसाइज एउटा चाहिँ अब आफूले धान्न नसकेर अथवा भनौँ त्यो अब के छ त्यसलाई चाहिँ अब्जेक्टिफाई गर्न नसकेर पनि हुनसक्छ भने, अथवा आफूले ड्र गर्न नसकेर पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो चार्टले अथवा त्यो प्याटर्नले अर्कै कुरा भनिरहेको पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामी एज अ ह्युमनले चाहिँ मजाले इन्टरप्रेट गर्नुपर्ने हुन्छ है। Technical analysis is subjective. अब यसमा चाहिँ यो चाहिँ एकदमै सब्जेक्टिभ कुरा पनि हो। यसमा चाहिँ तपाईँको कसैको इमोसन्सहरू, बायसनेसहरू पनि हुनसक्छ, होइन? त्यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी doubts and criticisms have a history as long as that of theory. So यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति भनौँ न डाउट एन्ड क्रिटिसिजमको कुरा गर्दाखेरि चाहिँ can the past be used to predict the future? अब हाम्रो विगत हेरेर भविष्यलाई चाहिँ के चाहिँ प्रेडिक्ट गर्न सकिन्छ त? Signals are always too late. अब सिग्नल्स तपाईँको कुन चाहिँ इन्डिकेटर हेरिरहनु भएको छ अथवा कुन चाहिँ चिजहरू हेरिरहनु भएको छ, ल्यागिङ हो कि फास्ट हो कि के हो, होइन? त्यस्तो चिजहरू पनि छ। के सधैँ सिग्नल ढिला आउँछ त, होइन? यो डाउटहरू के, होइन? त्यसै गरी एनालिस्ट बाइस, अघि मैले पनि अघि पनि जोडेँ माथितिर गएर, तपाईँको चाहिँ यो एनालिस्ट पछि नै बाइसनेसहरू हुनसक्छ। अब कसैले चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ सपोर्ट रेन्ज यो हो, अथवा भनौँ कसैले चाहिँ मेरो सपोर्ट रेन्ज अलिक तल छ। अहिले पछिल्लो समयकै कुरा गर्दाखेरि कतिपयले चाहिँ मेरो सपोर्ट, अब बजार चाहिँ हाम्रो जुन एउटा 2600 समथिङमा छ नि, कतिपयले चाहिँ तपाईँको के भनिरहेको छ त, बजार मेरो चाहिँ 2600 हो सपोर्ट, अर्को एकजनाले चाहिँ होइन 2580 त मेरो सपोर्टमा त आउँछ, होइन? त्यो कुराहरू चाहिँ एनालिस्ट बाइसहरू छ। त्यसै गरी traders remorse, not all signals are pattern work है। Not all signals and pattern work, सबै सिग्नल्सले प्याटर्न्सले वर्क गर्छ भन्ने छैन। त्यसै गरी हामीले यो हुँदा हुँदै पनि हामी किन टेक्निकल एनालाइसिस गरिरहेछौँ भन्ने कुरा चाहिँ तपाईँलाई भोलि सिकाउँदै गर्दाखेरि म अभियसली नै भन्दैछु। र त्यसै गरी अर्को analysis, sorry, always another level, bullish or bearish, होइन? अब यो त बजारको एउटा भनौँ न एउटा बजारको चाहिँ दुईवटा, एउटा सिक्काको चाहिँ दुईवटा पाटो जस्तो कि बुलिस एन्ड बियरिस भन्ने कुरा चाहिँ त्यो चिजहरू रहेको छ है। सो आज चाहिँ हामीले के चाहिँ गर्यौँ भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको के हो, टेक्निकल एनालाइसिसमा के कस्ता चिजहरू हुन सक्छन्, मार्केट साइकलको कुराहरू गऱ्यौँ भने टेक्निकल एनालाइसिस गर्दाखेरि फाइदा बेफाइदाको कुराहरू गऱ्यौँ, त्यसमा ट्रेन्डहरू के के हुँदो रहेछ भन्ने कुराहरू पनि गऱ्यौँ, अथवा भनौँ टेक्निकल एनालाइसिसको इन्ट्रोडक्सनलाई हामीले सर्फेसले छोएको छौँ है। अब यो टेक्निकल एनालाइसिसको आजको सेसनमा चाहिँ तपाईँहरूले नबुझ्नु भएको केही कुरा छ भने अब बाँकी समय चाहिँ तपाईँहरूको लागि खुल्दैछु। So floor discussion is open है त। कोही हुनुहुन्छ, केही छ आजको क्लासमा डाउट भनी सोध्न सक्नुहुन्छ।
मेरो आवाजै गएको छैन कि क्या हो? मैले अघि थिएँ त्यतिकै एक्लै भट्टाइरहेँ कि क्या हो?
आवाज आइरहेछ सर। आजको भन्दा नि हिजोको चाहिँ मलाई त्यो एउटा चाहिँ त्यो सोध्नुपर्ने थियो सर। त्यो जुन होमवर्क, उहाँले जुन होमवर्क गर्ने त्यो हाम्रो मेरो त्यो लगानीमा हामीले त देखिन नि सर, त्यो कि बाई गर्नुपर्ने हो?
हिजोको त्यो जुन फन्डामेन्टल एनालाइसिसको पार्ट भन्नुभयो, यो भन्नुभयो।
हजुर हजुर, त्यो यो हेर्नुपर्ने हुन्छ नि, यो वाला हाम्रोमा देखाउँदैन त सर।
अब यस्तो छ है, यो ठ्याक्क कुरा पनि आइहाल्यो। जुन अहिले मैले नासा सेक्युरिटिजको जुन यो खोलिरहेको छु नि, यसमा हेर्नुहोस् त, अहिले हाम्रो होम अर्डर लगायतको यो चार्ट्सहरू देखिरहनु भएको छ हजुरले होइन। यसमा चाहिँ तपाईँले टेक्निकल एनालाइसिसको पार्टहरू चाहिँ तपाईँले यहीँ पनि भेट्नुहुन्छ होइन। तर हामीले जुन फन्डामेन्टलको कुरा हजुरलाई हिजोको दिनमा सम्भव गऱ्यौँ, त्यसमा चाहिँ फन्डामेन्टल एनालाइसिस जुन यो पार्टहरू छ, यो पार्टहरू चाहिँ अब वास्तवमा भन्यो भने मेरो लगानीको प्रिमियम फिचर हो कि यो चाहिँ। अब मेरो लगानीमा चाहिँ तपाईँले आउनुभयो भने चाहिँ मेरो लगानीमा तपाईँले किन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बाई नाउमा गएर हेरौँ त, 6 मन्थको तपाईँको 2500 रुपियाँ छ र त्यसै गरी 1 इयरको 4000 रुपिस छ है। र यसमा चाहिँ मन्थली प्याकेजहरू चाहिँ छैन, तर अब तपाईँले चाहिँ भनौँ न 6 मन्थको प्याकेज लिन चाहिँ सक्नुहुन्छ यदि हामीले हिजो फन्डामेन्टल एनालाइसिसको त्यो पार्टहरू बुझिसकेका छौँ भने। सरी, तर भोलिको दिनमा तपाईँको चाहिँ अब नासा एक्समै खाता छ, डिमान्ड खाता छ भने चाहिँ तपाईँले यहीँ पाउनुहुन्छ, त्यतिखेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ मेरो लगानीको प्रिमियम फिचर हजुरले खरिद गर्नुपर्ने हुन्छ। आवाज त गइरहेछ नि।
हेलो, मेरो आवाज आइरहेछ सौरभ सर? हेलो।
ए हजुर सर आयो। मैले मेरो माइक अफ गरेर बस्दै बोलेँ कि।
मैले खासमा होमवर्क यहाँभित्र खोलेर भन्दा पनि बाहिरको जुन हाम्रो अनाउन्समेन्टमा छ नि, त्यहाँबाट चाहिँ फाइनेन्सियल रिपोर्टहरू हेर्नु चाहिँ भनेको थिएँ कि क्वार्टरली रिपोर्टहरू।
सो यस्तो रहेछ, हाम्रो जुन सरले सोध्नुभयो, मैले अघि नै भनेको आवाजहरू त आएको थियो है, यो सर्भिसहरू के कस्तो छ 6 मन्थको भन्ने कुराहरू त आवाज आएको थियो है।
हजुर आएको थियो। यो त अब सबैजनासँग नहुन सक्छ, त्यो बाहिरको फ्रीमा पाउने चिज चाहिँ हेर्नु भनेको थियो।
अब यो सबैजनासँग एक्सेस नहुन पनि सक्छ होइन, तर यो कस्तो छ भन्दाखेरि नि, अब जस्तै कि यो मेरो लगानीमा सरले भन्नुभएको पार्ट चाहिँ है, हिजो प्रहर सरले भन्नुभएको पार्ट चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ मेरो लगानीमा हुनुहुन्छ, अनाउन्समेन्ट सेक्सनमा आउनुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि हामी हिजो मैले हिजो कि अस्ति एउटा सरलाई मैले के भनेको थिएँ भने अब खाना पस्केर दिने चिजहरू चाहिँ खानुभन्दा आफूले खाना पकाएर खानुपर्छ भन्ने कुरा पनि गरेको थिएँ हो। सो हामी क्वार्टरली रिपोर्टमा एकछिन जाउँला त। क्वार्टरली रिपोर्टमा हामी यदि कुनै सेक्टरको हेर्दैछौँ, स्पेसिफिक सेक्टरको भने हामी स्पेसिफिक सेक्टरमा पनि जान सक्छौँ, या यदि कुनै सिम्बलको हेरिरहेको छौँ भने सिम्बलको रूपमा पनि जान सक्छौँ है त। अहिले चाहिँ हामी कुनै पनि एउटा नेप्सेमा लिस्टेड कुनै पनि एउटा कम्पनीको चाहिँ टक्क यसरी खोलेर होइन, अथवा भनौँ एउटै सेक्टरको, अहिले हामी सबभन्दा थोरै थोरै कम्पनी भएको सेक्टर भनेको चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ सरी इन्भेस्टमेन्टमा जाउँ अथवा होटलमा जाउँ। अहिले एकछिन है त। त्यस पछाडि तपाईँले चाहिँ अहिले चाहिँ फिस्कल इयर लेटेस्टवाला हेर्दै हुनुहुन्छ हो, लेटेस्टवाला हेर्दै हुनुहुन्छ र यसमा पनि तपाईँको चाहिँ एउटै क्वार्टर, लाइक फर्स्ट क्वार्टरको, ओके, फर्स्ट क्वार्टरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कम्पनीको चाहिँ तपाईँले चाहिँ खोलेर हेर्न सक्नुहुन्छ। अहिले नै किन प्रिमियम लिनुहुन्छ, यदि प्रिमियम लिन चाहनुहुन्छ भने लिँदा पनि हुन्छ है, एकदमै लिँदा पनि हुन्छ। अब यसमा चाहिँ तपाईँले हुन्छ नि नेट प्रफिटहरू के कस्तो रहेको छ त, कुन कम्पनीको हो, सिटी कम्पनीको है त। सिटी कम्पनीको नेट प्रफिटहरू के कस्तो रहेको छ, त्यसै गरी यसको रेभेन्यू मोडलहरू चाहिँ अब हामीले हेर्दाखेरि रेभेन्यू बढेको छ कि छैन होइन। त्यसै गरी यसको चाहिँ सरले, हाम्रो प्रहर सरले भन्नुभएको जस्तै यसको चाहिँ नि तपाईँको यो रेसियोजहरू है, यो टाइटल हेर्न चाहिँ नबिर्सनु है, फेरि यो टाइटलले कहिलेकाहीँ झुकाउँछ क्या। हामी चाहिँ यो क्वार्टरको भनेर हेरेर आउँछौँ, तर हामी चाहिँ अघिल्लो क्वार्टरको पनि हेर्न सक्छौँ फेरि कहिलेकाहीँ झुकेर, त्यही भएर यो टाइटलहरू चाहिँ हेर्न नछुटाउनु। यस्तो चिजहरू चाहिँ हामीले मजाले गएको आर्थिक वर्षमा कति थियो यही समयको र अहिलेको आर्थिक वर्षसम्म चाहिँ कति छ त यही समयको, अथवा भनौँ यति नै अवधिको भनेको चाहिँ प्रथम त्रैमास भनेको चाहिँ यो जुन एउटा भनौँ न त्रैमासिकको कुरा छ त्यो कुराको आधारमा चाहिँ भन्ने कुरा हो है। त्यो चाहिँ हेर्न बिर्सिनु भएन भन्ने कुरा हो। र प्रहर सरले भन्नुभएको पार्ट चाहिँ यहाँ रहेछ। सो तपाईँले यहाँबाट हेरेर चाहिँ एउटा होमवर्क गर्न सक्नुभयो, अथवा नेट प्रफिट सबैभन्दा यो छवटा मध्ये सबैभन्दा बेस्ट नेट प्रफिट कसले चाहिँ कमाएको रहेछ ओभर the यो फर्स्ट क्वार्टर अफ यो फिस्कल इयरको, होइन? त्यसै गरी चाहिँ सबैभन्दा राम्रो इपिएस कसको रहेछ, त्यसै गरी सबैभन्दा राम्रो रेभेन्यू ग्रोथ कसको रहेछ, होइन? र त्यसै गरी हामीले चाहिँ अब होटलकै सेक्सन के छ केसमा हेर्दाखेरि चाहिँ नेटवर्थ पनि सबभन्दा बढी कसको रहेछ भन्ने कुराहरू चाहिँ हेर्नु भन्ने सायद होमवर्क होला। आजको सेसनलाई लिएर केही छ?
त्यही हो।
आजको सेसनलाई लिएर केही छ अथवा फिडब्याकहरू केही छ भने मजाले दिन सक्नुहुन्छ है त। अथवा भनौँ न, भोलिको सेसनमा चाहिँ मलाई यस्तो पनि सिक्न मन थियो भन्ने कुराहरू छ। यदि छैन भने चाहिँ अब 7:10बाट सुरु गरिएको यो सेसन हो, 8:10 हुन लाग्दै गर्दाखेरि हामी बन्द गर्ने प्रक्रियामा पनि हुन्छौँ। मैले एउटा चिज छुट्याएँ त। सो फ्लोर डिस्कसन अब हाम्रो केही पनि छैन नि त आजको लागि। अब हामी भोलि चाहिँ हामी क्यान्डलस्टिक चार्ट, यसको बेसिक, यसको टाइप्स र त्यसै गरी सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा बुझ्नेछौँ। तपाईँहरूले पिक्चरबाट पनि अलिकति ओभरभ्यू पाइसक्नु भएको छ है। अब भोलि चाहिँ हामी क्यान्डलस्टिक चार्टको बारेमा बुझ्नेछौँ र यो बुझ्दाखेरि चाहिँ अलिकति सिन्सियर भएर चाहिँ सुन्नै पर्ने हुन्छ है, अलिकति चाहिँ आनन्दले ध्यानपूर्वक भएर सुन्नुपर्ने हुन्छ। त्यही भएर आजको जस्तै तपाईँहरू भोलि पनि राम्रै तरिकाले समयमा आएर चाहिँ यो सेसनलाई पनि अगाडि बढाउन चाहिँ मद्दत गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। भोलि हामी क्यान्डलस्टिक चार्टको बारेमा चाहिँ बुझ्नेछौँ र यति भन्दै आजको सेसनको लागि चाहिँ हामी बिदा हुनेछौँ। See you on next session. Thank you so much. Thank you everyone. If तपाईँहरूसँग केही पनि क्वेरी छैन भने है त। सो अब हामी राख्दा हुन्छ होला। Prahar sir, what do say?
ठिक छ सर, अब हामी आजलाई यतिमै एन्ड गर्छौँ होला।
Okay, thank you so much. Thank you everyone. Have a good night. अनि राम्रोसँग सुत्नु होला। भोलिको लागि फेरि प्रिपेयर भएर आउनु होला है त। Thank you so much.